नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको अत्यन्तै विशेष यो संवादमा विश्व राजनीतिमै केन्द्रित भएर संवाद गर्दैछौँ। विश्व राजनीति सन् 2025 मा कसरी अगाडि बढ्ला, जसरी यसअघिको राजनीतिक अवस्थालाई निहालेर हेर्ने हो भने युक्रेन वारदेखि लिएर मध्यपूर्वको त्यो लडाइँ र साउथ अफ्रिका हुँदै साउथ चाइना सी र हाम्रै दक्षिण एसियासम्म जे जस्ता बाछिटाहरू देखिए, यो पक्कै पनि सुखद रहेन। 2024 2025 धेरैले आकलन गरेका छन् कि ट्रम्पको उदयपछि शान्तिको वर्ष हुनेछ, युद्धहरू समाप्त हुनेछन् र विश्वमा शान्ति छाउनेछ भन्ने एउटा भाष्य निर्माण भएको छ। त्यो भाष्य साँचो हो त? हामीले लामो समयदेखि भू राजनीतिका विश्लेषक, भू राजनीतिमा विश्लेषण गर्दै आउनुभएका जेसन वैद्यसँग संवाद गर्दै आएका छौँ। उहाँले विभिन्न तथ्य र तथ्याङ्कहरूलाई जोडेर यसको प्रक्षेपण गर्दै आउनुभएको छ। हामी यो पनि भन्छौँ कि जेसन वैद्यले भनेको कुरा सही हो, सत्य हो र त्यो हुन्छ, 2 + 2 जोड्या 4 जस्तो ठ्याक्कै हुन्छ, यो भनिराखेका छैनौँ। तर उहाँले जसरी मौसमविदहरूले मौसमको पूर्वानुमान गर्छन्, विभिन्न घटनाक्रमलाई जोडेर त्यसको प्रक्षेपण गर्नुभएको छ। उहाँ ज्योतिष पनि होइन, हत्केला हेरेर भाग्य भविष्य भन्ने पनि होइन, विश्वको लडाइँको व्याख्या गर्ने पनि होइन, तर देखिएका सिनारियो सङ्केतहरूमा जब उहाँ अध्ययन गर्नुहुन्छ, तथ्य तथ्याङ्क केलाउनुहुन्छ, अब यो हुनसक्छ भनेर प्रक्षेपण गर्नुहुन्छ। यसमा कसैको टाउको दुखाइ हुन्छ भने अब त्यो सिटामोल किन्ने र निम्स खाने जिम्मा उहाँहरूकै हुन्छ। जेसन वैद्य आज पनि तथ्य र प्रमाणसहित यहाँ आउनु भएको छ। आज पनि तथ्य र प्रमाणमै बसेर उहाँले कुरा गर्दै हुनुहुन्छ। के हुनेछ सन् 2025 मा? के लडाइँका ती फोरमहरू बन्द हुनेछन् अथवा नयाँ फ्रन्टहरू खुल्नेछन्? आज यिनै विषयमा केन्द्रित रहेर के छ विश्वको अवस्था र नेपाललाई कसरी प्रभाव पार्नेछ, कसरी छुनेछ, कसरी अगाडि बढ्नेछ सन् 2025, त्यसैमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भू राजनीतिका विश्लेषक जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
हड्डी नभए जिब्रो कहिले कहिले लर्किहाल्छ, जेसन वैद्य भन्दै आएको देव छुटिहाल्दो रहेछ, फेरि मैले करेक्सन गरेको छु।
हजुर, धन्यवाद।
अब आज यहाँ यी प्रमाणका चाङै बोकेर आउनु भएको छ। के छ अहिले विश्वको वारको अवस्था अथवा लडाइँको अवस्था घट्दो क्रममा देख्नुहुन्छ अथवा बढ्दो क्रममा देख्नुहुन्छ? अब ट्रम्पका विभिन्न किसिमका उटपट्याङहरू पनि हामीले देखिराखेका छौँ। अब सायद रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको 25 वर्ष पुरा भएकै दिन होला आज जस्तो पनि लाग्छ। यहाँ मैले कुराकानी गरेर गत वर्ष उहाँ चाहिँ राष्ट्रपतिमा निर्वाचित भएर आएको। एकातिर यो छ, एकातिर चिनले चाहिँ ताइवानको विषयमा अमेरिकालाई खतरनाक चेतावनी दिएको छ। अब हामी कहाँ पनि त्यसको बाछिटाहरू देखिरहेछ, ढोका टुकटुक पार्दै आइरहेछ, नक्सा नै अगाडि बोकेर आउनु भएको छ, विश्वको नक्सा के देखिरहनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
यो विश्वको नक्सा लगभग मेरो टेबलमा जहिले पनि अगाडि हुन्छ कि, यो ब्याकग्राउन्डै त्यही हो।
हजुर,
यो चिज हेऱ्यो भने त्यो कताबाट मुभ भएर जियो पोलिटिक्स भने जियोग्राफीसँग छ नि त होइन, त्यो जियोग्राफी एकदम बुझ्नुपर्छ कि।
हो,
त्यही भएकोले यो चाहिँ मेरो अफिस पुगेदेखि अगाडि नै हुन्छ, यो टेबलमा यसरी बस्छ होइन।
हजुर
अब यसमा यो जब सिरियामा अट्याक भयो नि, यो परिवर्तन आयो नि, एचटिएसको नाम आयो होइन, त्यो सँगसँगै जोडेर अर्को एउटा नाम आएको छ कि टिआइपी भन्ने आएको छ, उसलाई सपोर्ट गरेको हो। त्यसपछि मेरो अध्ययन चाहिँ कहाँ गयो भने यो तरिकाले ऊ आउन सक्छ भने यो टिआइपी भनेको को त, कसरी आउँछ भनेर त्यसपछि अलि यिनीहरू हो भनेर थाहा थियो होइन।
हजुर,
त्यसपछि अलि बढी अध्ययन गर्न थालेँ त्यसको बारेमा। अब यहाँ कस्तो सिचुएसन सुरु भएको छ भने यो सिरियामा टर्किस प्रक्सी र युएस प्रक्सी त्यो जुझ्न रोक्नुपर्ने चिज उनीहरूको यो हायर बसले ब्लिङ्केन पनि त्यहाँ पुगेको छ होइन, रोक्नुपर्ने रोकिरहेको छैन कि उनीहरू लडिरहेछ
प्रक्सीहरू
प्रक्सीहरू। भनेपछि के हुने भने उनीहरूको कन्ट्रोलबाट बाहिर पनि त जान सक्छ नि हजुर यो चिज, उसले पुरै कन्ट्रोल गर्नु त राख्नु सक्दैन, यो त्योबाट बाहिर पनि जान सक्ने हो भने कस्तो अवस्था होला त। मैले जुन चाहिँ यो सुपर प्रक्सी वार भनेर भनिरहेको थिएँ नि, लगभग यो अनुमान जे गरेको थिएँ लगभग त्यस्तै त्यस्तैतिर पुगेपछि आफू पनि अलिकति अलर्ट भएर अलिक बढी नै अध्ययन गरेँ होइन।
यहाँले सिरियाको प्रसङ्ग ल्याइहाल्नुभयो। रसियामा बसेका बसर अल असदलाई विष खुवाएर मार्ने प्रयास भयो भन्ने समाचार पनि आइरहेछ नि, के हो त्यो फेरि? यो जोडिहालेँ है मैले यहाँ।
अब त्यो कस्तो छ भने यो उनीहरूको अपरेटिभहरूबाट गर्छन्। अब यो रसियाले अब कसरी यसको उ गर्छ हेरौँ, अझ इन्भेस्टिगेसन गर्छ त्यसलाई हेरौँ होइन। किनभने यो पहिले जुलियन असान्ज भन्ने थियो नि हजुर, उसलाई पनि अटेम्प्टहरू भएको थियो है।
हजुर हजुर,
अब यो कस्तो छ भने यो सिस्टमभित्र जुन चाहिँ हामी अहिले बसिरहेछौँ नि हजुर, त्यसभित्र धेरै गहिरोसम्म उनीहरूको इन्फिल्ट्रेसन भइसकेको हुन्छ कि हजुर। को मान्छे को भनेर हुन्छ नि हजुर, त्यो ठम्याउनै अलिकति गाह्रो गाह्रो हुन्छ कि हजुर, कसरी अपरेट गरेर हुन्छ भन्ने। अब यसलाई नै अझै सान्दर्भिक बनाउने हो भने हजुर भनौँ न हजुर, यो जुन चाहिँ अहिले लेटली यो युएसमा दुईवटा अट्याक भयो होइन हजुर, एउटा ट्रम्पको होटलमा, एउटा उसको के अरे न्यु अर्लिन्समा भयो होइन, बर्बन स्ट्रिटमा। त्यसमा हेर्ने हो भने दुवैजना युएस मिलिटरी हुन्, एक्स युएस मिलिटरी होइन हजुर। यो ट्रम्प टावरमा पड्काएको मान्छे जो थियो होइन हजुर, उसको टाउकोमा गोली लागेको ऊ छ, सङ्केत छ। के भनिरहेछन् भने पड्किन अगाडि उसले आफूले आफूलाई गोली हान्यो भनेर भन्छ, त्यो एउटा नेरेटिभ बनेको छ होइन। अब यतापट्टिको न्यु अर्लिन्सको चाहिँ ठ्याक्क गाडीबाट ओर्लिन्छ त उसलाई गोली हानेर मारेको छ। दुइटै इलेक्ट्रिक भेहिकल हुन्। अब यो पोसिबल हुनसक्छ सक्दैन थाहा छैन होइन। यो टेस्लाहरूमा चाहिँ सेल्फ ड्राइभ सिस्टमहरू छ कि यो ठाउँमा जाने भनेर। अब यदि त्यो मान्छेले त्यहीँ पुगेर गोली हान्नै पर्ने भयो नि त होइन, यो कि पहिला उसले हानेर त्यो सेल्फ ड्राइभ गरेर गए पनि हुनसक्छ, त्यो ठाउँमा गएर पड्किने सेल्फ ड्राइभ सिस्टम छ, त्यहाँ मान्छे मरेको छ। अब के हो यो एकदम रहस्यमय बन्दै आएको छ, यो युएसए रहस्यमय भएर आएको छ। अब ड्रोनबाट अब हुसुमा परिणत भएको छ हेर्नुहोस् है। ड्रोन एकाएक देख्ने कम भयो, अब अचम्म खालको हुसु आएको छ जसमा चाहिँ त्यो टायर बलेको बल जस्तो युएसमा ठाउँ ठाउँमा आइरहेछ त्यो होइन।
युएसमा
विशेष गरी यो नेटो भएको देशमा पनि ड्रोन देखिने रहेछ, यो हुसु पनि नेटो देशमा मात्रै आइरहेछ हेर्नुहोस् है, अचम्म कुरा, झन्झन रहस्यमय बन्दै।
बडो रहस्यमयको कुरा भयो।
कतिले त्यो सल्फर गनाएको जस्तो छ भन्छ, कतिलाई यो सास फेर्नै गाह्रो भयो भन्छ होइन। अनि राति यसरी टर्च लाइट बालेर हेर्दाखेरि त्यो हिउँ परे जस्तो हुन्छ नि, सर्र झर्छ नि होइन, त्यस्तो खालको देखिया छ कि हजुर।
हजुर, कहाँबाट आइरहेछ त, के आइरहेछ यो?
त्यही त भने नि अब जे हुन्छ त्यही हुने रहेछ कि हजुर। ड्रोन अब सबैभन्दा अचम्म कुरा के हजुर, त्यसको नाम मैले अहिले आएर यसो सोच्दाखेरि त्यसले ड्रोन भनेर कसले भन्यो, ड्रोन नामाकरण गर्यो कसले कि हजुर? त्यो त हेर्दा अहिले भन्दा त हजुर हामीले ड्रोन भन्दा कस्तो हुन्छ नि, यो उनीहरूको सायद ड्रोन जस्तो, रिपर ड्रोन जस्तो त्यस्तो हुन्छ कि सानो हाम्रो क्वाडकप्टर ड्रोन जस्तो हुन्छ, त्यस्तै छैन हजुर। कुनै त स्कुल बस जत्रो छ अरे
आकाशमा उड्ने?
आकाशमा उड्ने होइन, अब कुनै गाडी जत्रो छ अरे। अब ड्रोन भएपछि त त्यो पखेटा हुनु पऱ्यो ड्रोनको, अब त्यो छैन।
अनि के हो त, एलियनले पठायो क्या हो?
अब हजुरसँग अस्ति एकैछिन कुरा गरेँ हजुर, यो प्रोजेक्ट ब्लु बिम भनेर भन्छन् कि हजुर, यो 60sतिर एउटा त्यो साइन्टिस्ट थियो, मैले ठ्याक्क नाम बिर्सेँ, भन के भन्ने हो होइन, उसले त्यति बेला भनेको थियो कि हजुर, यो जस्तै कस्तो थियो यो थ्योरिटिकल, त्यति बेला चाहिँ एकदम यो वाहियात कन्सपिरेसी थ्योरी भनेर भनेको थियो कि हजुर। अब कतिवटा त्यो समयसँग यो हामीले के देख्न थाल्यौँ भने हजुर, कतिवटा कन्सपिरेसी थ्योरी यो हो कि जस्तो भनेर सोच्नुपर्ने बाध्य भइरहेछौँ कि अहिले स्टडी गरेर हेर्दाखेरि। उसले के भनेको थियो भने 60sतिरै भनेको हेर्नुहोस् है, बेसिकली के हो भने समराइज गर्दा होइन, जसरी हामीहरूको राजनीतिभन्दा माथि पनि अर्को राजनीति रहेछ, राजनीतिज्ञ जसले चलाइरहेछ होइन, इन्डियाको माथि त रहेछ,
युएसकै माथि रहेछ।
युएसकै माथि छ भनेर अब बुझ्न थाल्यौँ। भनेपछि उसले यो संसारलाई कसरी लिइरहेछ भने यो जसले युएसको यो राजनीति कन्ट्रोल गरेर राख्छ होइन, उसले युएसलाई कन्ट्रोल गर्ने भयो। अनि जब युएस कन्ट्रोल हुन्छ संसारलाई कन्ट्रोल गर्न सक्ने भयो। त्यो सिक्वेन्समा चलेको थियो नि त यो, होइन? अब यदि युएसको जुन चाहिँ राजनीति छ त्यो उसको हातबाट गुम्न थाल्यो अरे भनेपछि उसले त संसार पनि गुमाउने भयो नि त। भनेपछि उसले त्यो जुन चाहिँ युएसको राजनीतिभन्दा माथि बसेको छ होइन, उसले त त्यो पकड त गुमाउन मान्दैन नि। त्यो बेलाको लागि उसले प्लानहरू बनाएको छ। त्यो प्लानहरू चाहिँ कुनै चाहिँ कस्तो भन्छन् भने कुनै यो ठुलो अर्थक्वेक लिएर आउने, जे गरे पनि नतिजा चाहिँ के हुनेतिर जान्छ भने यो ह्युम्यानिटीलाई नै थ्रेट, मानव जातिलाई नै थ्रेट भइसकेपछि यो संसार युनाइट हुन्छ, बोर्डरहरू कोल्याप्स हुन्छ, बोर्डरलेस, होइन? अनि त्यो बोर्डरहरू कोल्याप्स भइसकेपछि जुन संसार युनाइट हुन्छ त्यसमा चाहिँ आफ्नो पकड जमाउने उसको इन्टेन्सन हो, उसको अब नियतको कुरा हुन्छ क्या। संसार एउटै भएको त राम्रो, तर जुन नियतले गरिरहेको छ त्यो नियत ठिक हो कि होइन भन्ने कुराहरू पनि गरे। अब त्यसमा चाहिँ एउटा के हुन्छ भने संसार कहिले एउटा युनाइट हुन्छ नि, ऊभन्दा बाहिरको एक्सटर्नल फोर्सले यहाँ आएर हामीलाई पतन गर्न खोज्यो भने त्यसपछि सबै मानव जाति एउटा हुन्छ भनेर भन्थे। अब अहिले देख्दाखेरि हजुर त्यो परिस्थिति लिएर आउनलाई चाहिँ उसले यो फेक एलियन इन्भेजन गर्न सक्छ भनेर भने। अब यो जे चिजहरू देख्यो त्यो त एलियन एलियन जस्तो देख्छ, कसरी आयो हामीलाई थाहा छैन। अब त्यसमा पनि मेरो चाहिँ कहिलेकाहीँ कस्तो कन्सर्न छ भने हजुर, जस्तै अब यो होला नहोला मेरो व्यक्तिगत यो विचार होइन हजुर, हामीले डाइनोसरहरूको त ऊ भेट्छौँ नि, हड्डी सड्डीहरू भेट्छौँ होइन त्यो त हजुर।
अवशेषहरू भेट्छौँ,
अब त्यो त छाला र हड्डीले बनाएको हो, अलिकति बाक्लो छाला होला, अलिकति पातलो छाला होला होइन। त्यति बेलाको डाइनोसर हामीले अहिले भेट्छौँ भने हामीहरूको जुन चाहिँ यो सिभिलाइजेसन छ होइन, त्यो जुन सिभिलाइजेसन जसले चाहिँ त्यति बेलै भनेको छ कि यसरी हावामा उड्थ्यो यो यानहरू भनेर, अब त्यो यानहरू कुनै ठाउँमा त्यस्तो उसमा आउँदाखेरि त्यो यानहरू गाडिएको छ भने त्यो पाउन सकिन्छ नि त। डाइनोसर त पाइएको छ भने त्यो पाउन नसक्ला उनीहरूले त यस्तो होइन भनेपछि यत्रो यो उसमा यिनीहरूले यत्रो पैसा खर्च गर्छ, रिसर्च गरेर हुन्छन् होइन, ठाउँ ठाउँमा गएर एक्सकाभेसन गरेर हुन्छन्।
हाड छालाले बनेको त पाइएछ होइन।
यस्तो पायो भने उनीहरूले रिभर्स इन्जिनियर त गर्दैन, गर्न त सक्छ उनीहरूले, रिभर्स इन्जिनियरिङ गरेर भनेर भन्छ। हो यस्तो यस्तो चिजहरू फेरि यो कस्तो क्रमिक रूपमा यो युएफओ भन्नु भने एलियन भनेपछि युएफओ आउँछ नि। के पनि छ भने हजुर यो 2021देखि युएसको कङ्ग्रेसमा यसको बारेमा पेन्टागोनलाई सोध्ने, नेसनल सेक्युरिटीलाई सोध्ने गरेर हेरिङ भइरहेछ भने बिस्तारै इन्फर्मेसन दिइरहेछ। पहिला हामीले यसलाई युएफओ भन्थ्यौँ, अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट, होइन होइन हजुर।
उडन तस्तरी नेपालीमा
अब अहिले आएर त्यसलाई परिवर्तन के गरेको छ भने युएपी भनेर भनेको छ कि, अनआइडेन्टिफाइड एरियल फेनोमिनन, होइन हजुर। त्यो अब्जेक्टबाट एउटा वस्तुबाट फेनोमिनन भयो क्या हजुर, यो त्यो ट्रान्सफर्म पनि भएर गइरहेछ। अनि गएको नोभेम्बरमा मात्रै हेर्नु, त्यहाँ यही बारेमा कुरा भइरहेछ युएस कङ्ग्रेसमा, होइन। अनि केही समय अगाडि कस्तो पनि भएको छ भने यो युएस नेभीको एयरक्राफ्ट क्यारियरहरूको फर्मेसनमा गइरहेको बेलामा एउटा डल्लो यस्तो अर्ब जस्तो आएको छ समुद्रमा, त्यो भिडियोमा खिचाएको छ, उनीहरूले पब्लिस गरेको छ हजुर यो, होइन। अनि त्यो समुद्रमा यति उनीहरू सँगसँगै गइरहेछ, अनि पानीभित्र स्वाट्ट गएको देखाउँछ हजुर है। अनि पानीभित्र गइसकेपछि त्यो त यस्तो त आउनु पऱ्यो नि, पानीको छाल त आउनु पऱ्यो नि, त्यो केही पनि आएको छैन, उनीहरू छक्क परिरहेको छ, उनीहरूले खिचिरहेछ, के हो भन्दा थाहा छैन भन्छ हेर्नु।
छाल
अब यो के हो थाहा छैन भन्दा अहिले पनि पेन्टागनले त्यही भनिरहेको छ। हेर्नुहोस्, उनीहरूले के भनिरहेछ भने यो नेसनल सेक्युरिटी थ्रेट होइन, तर यो कहाँबाट आएको थाहा छैन भनिरहेछ। भने यो के हो नै थाहा छैन भने त्यो नेसनल सेक्युरिटी थ्रेट हो होइन भन्ने भयो। यो तरिकाले हेर्दा हुन्छ नि त्यहाँ एउटा खालको यो झन्झन रहस्यमय बन्दै गइरहेछ कि अमेरिका चाहिँ
रहस्यमय बन्दैछ अमेरिकाको। अब यो हामी अलिकति कुराभन्दा अलिक पर गयो आजको विषयवस्तुभन्दा।
बाहिर गयो। हजुर अब यो सिरिया, अब हजुर,
ठिक छ। अब यहाँ सिरिया ढलेपछि जुन यहाँले यो रिसर्च गर्नुभएको छ, यो के हो
अब यस्तो हजुर, यो कस्तो छ भने यो प्रक्सीहरूको उसमा सिरिया सँगसँगै यो टिआइपी भने यो के अरे तुर्किस्तान इस्लामिक पार्टी भन्ने रहेछ। हेर्नुहोस् है, त्यसलाई सर्च गर्दै हेर्दै गर्नुहोस् के भन्छ भने यो उसको बारेमा। यो हामीहरूलाई एकदमै इफेक्ट पर्ने चिज हो है यो हाम्रो नेपाललाई त्यहाँ भइरहेको छ, यसले फरक पार्छ।
हाम्रो नेपाललाई पनि?
हेर्नुहोस् है, यो फाउन्डेसन फर स्ट्राटेजिक रिसर्च प्रोग्रामले भनेअनुसार के छ भने युगुरुहरू हो जाति यिनीहरू, होइन हजुर, उनीहरूले चाहिँ Chinese province of Xinjiang has become उयो यिनीहरू यो मुभमेन्ट गरेको छ, यिनीहरू चाहिँ यो सिरियातिर पनि गएको छ भनेर भनेको छ, होइन हजुर।
उइगुरहरू?
युगुरुहरू यो चाहिँ के हो भने यो उसको यो तुर्किस्तान इस्लामिक पार्टीको भयो टिआइपी, होइन हजुर।
हजुर
अब यसमा हेर्दै जाँदा के देखिन्छ भने यिनीहरू अलकायदासँग नजिकै छ, होइन। एचटिएस पनि अलकायदासँग नजिकै थियो, यिनीहरू पनि अलकायदासँग नजिकै छ। अब यसमा समस्या कहाँबाट आउने भयो भने हेर्नुहोस् है, यो हाम्रो जुन चाहिँ अहिलेको यो ठाउँ छ, होइन हजुर, युगुरुहरू भएको भने यो सिन्ज्याङ प्रोभिन्स भयो यो, होइन यो सिन्ज्याङ प्रोभिन्स हो।
हजुर हजुर
अब सिन्ज्याङ प्रोभिन्समा अब यो युगुरुहरूको ठाउँ हेर्ने हो भने उनीहरूले यसरी गएर यहाँ पछाडिसम्म आउने गरेर लगभग उनीहरूको यो यहाँको त्यो डेजर्टदेखि लिएर डोबी डेजर्टदेखि लिएर यता भोल्गासम्म छ भनेर भन्छ उनीहरूको पहिलाको तुर्किस्तान, होइन हजुर।
हजुर हजुर।
तुर्कमेनिस्तान अहिले भयो, यो यहाँदेखि यहाँसम्मको थियो भनेर भन्छ।
ए चिनको, यो चिनको भाग पनि?
हजुर हजुर। अब यो के अरे यो ऊ चाहिँ के छ भने हजुर यिनीहरूको तुर्किस्तान भनेको के हो भने अहिलेको कुनै ऊ चाहिँ भागहरू तुर्कमेनिस्तानमा छ, कुनै उज्बेकिस्तानमा छ, कुनै ताजिकिस्तानमा छ, कुन किर्गिस्तानमा छ, कुन चाहिँ सजन हामीहरूको काजाखस्तानमा छ। हेर्नुहोस्, भनेपछि यो रिजन हुन आयो यो, होइन हजुर। अब यो रिजनमा फेरि के छ भने यो टिआइबी पनि छ। अब हेर्नुभयो भने यसको तलपट्टि अर्को कोरासान भन्ने छ, जुन चाहिँ होइन आइसिस कोरासान भयो, हेर्नुहोस्। आइसिस कोरासान भनेर यो मस्कोमा क्रोकस सिटी हलमा आक्रमण गर्दा पनि आइसिस कोरासानको कुरा आएको थियो, होइन हजुर।
हो हजुर।
अब यो एउटा राज्य बन्न खोजिरहेछ, हेर्नुहोस् है, यो उनीहरूको यो जुन चाहिँ यो रेबलहरू आइरहेछ यो समेत चिनको हजुरले हेर्नुभयो भने यो यसमा सिन्ज्याङ भनेपछि यो भयो, होइन हजुर।
चिनको यो भागलाई पनि समेटेर?
यहाँदेखि काजाखस्तान, यो किर्गिस्तान, काजाखस्तान हुँदै यसो गरेर यति ठुलो छ कि हजुर यिनीहरूको यो। मसँग यो म्याप हुनुपर्ने हो, यो चाहिँ कोरासान भयो, होइन, यो कोरासानको भयो, यो तुर्किस्तानको यो म्याप भयो पुरानो, हेर्नुहोस्। यो सिन्ज्याङ छ, यहाँसम्म गएको छ, हेर्नुहोस् यो। भनेपछि यो क्यास्पियन सीसम्म छ यहाँ, होइन।
हजुर
अब यो हेर्दाखेरि के भयो भने चाहिँ एउटा मुभमेन्ट यहाँनिर यो अलकायदालाई सपोर्ट गरेर यो भइरहेछ, फेरि अलकायदा र उसको त युएसको त राम्रो छ, हेर्नुहोस् फेरि, होइन।
हजुर।
उनीहरूले भने त के अरे यो जेक सलिभनले यो उसमा चाहिँ अलकायदा हामीहरूको सँगै छ भनेर भनेको छ त हजुर। यो
अनि अफगानिस्तान छोडेर अलकायदाकै कारण गएको होइन र फेरि?
तालिबानलाई दिएर गयो नि त हजुर, यहाँ छ नि त हजुर कुरा। अब यो अफगानिस्तान पनि आइपुग्छ हेर्नुहोस् है।
हजुर हजुर।
भनेपछि यो ठाउँ के हुने भयो भने यो चाइनाको भयो, होइन हजुर। अब यसको हजुर, अब यहाँ चाइनालाई घेरिरहेछ कि हेर्नुहोस् है, मेन म यसबाट के देखिन्छ चाइना कसरी घेरिरहेछ।
चाइनाको यो भाग भयो।
हामीले चाहिँ यो हेरेर बस्यौँ यतापट्टिको,
हामीले त फ्री तिब्बत भन्छौँ, यहाँ तिब्बततिर भन्छौँ होइन।
अनि यतापट्टि यसरी घेरेको कुरा गऱ्यौँ। मैले यो समुद्री मार्ग यसरी घेरेको छ, स्थल मार्ग पनि त घेर्छ नि भनेर भन्थेँ नि, होइन हजुर। अब लगभग घेरेको भयो।
हामीले त खालि नेपालबाट मात्रै खतरा देख्यौँ, भारतबाट खतरा देख्यौँ, यो बाहेक अरू ठाउँबाट पनि चाइनालाई खतरा छ होइन।
हेर्नुहोस् अब यो कोरासान भन्ने भयो, होइन हजुर। अब यो कोरासान भन्ने ठाउँ पनि के हो भने हजुर यो यिनीहरूको हेर्नु भने यी तुर्कमेनिस्तान, उज्बेकिस्तान, अफगानिस्तान यिनीहरू भएको छ। यो फेरि कोरासान भन्ने आइसिसको भयो, होइन हजुर। अब यसबाट तल जानुभयो भने यहाँ यो ठाउँ भयो, होइन हजुर। योभन्दा तल गयो भने के भने यो फेरि अहिले जुन चाहिँ पाकिस्तानको बलोचिस्तानको कुरा आइरहेछ नि, यो बलोचिस्तानको भयो। भनेपछि हामीहरूको नजिकै यहाँ तिनवटा ऊ बनेर बसेको छ, हेर्नुहोस्, होइन हजुर। माथिपट्टि तुर्किस्तान, होइन हजुर, त्यसपछि यहाँनिर हजुरको यो अफगान, यहाँनिर खोरासान होइन, यहाँ बलुचिस्तान, अब यहाँ इरान पनि मिसिन्छ हजुर जब बलुचिस्तानको कुरा आउँछ होइन हजुर। अब यहाँ माथिबाट पनि आइपुग्छ। अब हेर्नुभयो भने यसरी त यो ठाउँ त यो अब यो कहाँबाट टुक्रिने भयो भने हजुरको यो भयो होइन हजुर, सिन्ज्याङ टुक्रियो भनेपछि यहाँ भयो होइन हजुर, है सिन्ज्याङ भयो।
यहाँ भयो
यो भने के, सिज्याङ भने टिबेट होइन हजुर, सिज्याङ भने यो टिबेट भयो।
सिज्याङ।
यो फ्री टिबेट मुभमेन्ट यहाँबाट भइरहेछ होइन हजुर। यतापट्टिबाट फ्री सिन्ज्याङ भइरहेछ,
यो मुभमेन्ट पनि भइरहेछ।
यो मुभमेन्ट पनि भइरहेछ
यो यी त आउँदैन नि त कुरा बाहिर।
हो। अब किन आउँदैन भने हजुर, उनीहरूलाई केही समय अगाडि उनीहरूलाई यो त्यहाँ ठुलो क्र्याकडाउन गरेको थिए उनीहरूले, चाइनिजहरूले होइन। किन गरेको रहेछ भने उनीहरूले त्यो टुक्रिन खोजिरहेछ नि त होइन। जस्तै भनौँ अब यिनीहरूले पनि यहाँ लुहान्स्क डोनेस्क यिनीहरूले पनि युक्रेनबाट टुक्रिन खोज्दाखेरि चाहिँ उसले गर्नुहुने, जेलेन्स्कीले गर्नुहुने, अनि यो सिन्ज्याङ टुक्रिन खोज्दा चाइनाले गर्दैन त होइन, टिबेट टुक्रिन खोज्दाखेरि उसले गर्दैन त। अब यहाँ समस्या कहाँ आउँछ, हामी कहाँबाट प्रयोग हुन सक्छौँ भने हेर्नुहोस् है, यो सिन्ज्याङ उसले टुक्राउने भयो, अलकायदा चलिरहेछ। फ्री टिबेट गर्नलाई हामीहरूको एउटा बाटो चाहियो होइन। अनि यो टिबेट कहाँसम्म जोडाएको छ हेर्नुहोस् त, म्यानमारसँग जोडाएको छ। अनि अहिले म्यानमारमा के भइरहेछ त, अनि यो म्यानमारको सँगै नर्थ इस्ट इन्डियामा के भइरहेछ भन्ने साथ हजुरले यो एक्सेस त यसो गरेर म्यानमारदेखि लिएर तल आएर यसो गरेपछि त यहाँ त नयाँ आफ्नो अर्को टेरिटोरी आउने भयो नि त होइन।
यो इन्डिया त यहाँसम्म छ है सर?
यहाँसम्म हो। यो जोग्राफी हामीले बुझ्नुपर्ने के भने फ्री टिबेट यहाँबाट गर्ने साथ फ्री टिबेट र म्यानमार जोडिन्छ होइन, यतापट्टि सिन्ज्याङ भयो होइन।
हजुर।
यसमा हेरौँ न ल, यो म्याप दुईवटा सँगै राखौँ होइन। सिन्ज्याङ भयो होइन, सिज्याङ भयो, यो टिबेट भयो, फ्री टिबेट भयो।
त्यो फ्री टिबेट भयो त्यो।
अनि त्यसपछि यहाँ तल आइसकेपछि यो फ्री टिबेट यहाँ आएपछि यहाँनिरबाट जोड्यो हेर्नुहोस्, यहाँ म्यानमारको माथिपट्टि उनीहरूले अहिले यो रेबल चलाइरहेछ होइन। यता नर्थ इस्ट इन्डियाको भने यो भयो। भनेपछि यो सबै इक्वेसन मिल्न गयो भने त यताबाट त चाइना त सानो हुने भयो
भने अर्को छुट्टै देश बन्ने त खतरा यहाँ
हो। यो यहाँबाट यो यसरी माथि अब कस्तो हुनसक्छ भने हजुर, यो छुट्टै देश होला, यो छुट्टै देश होला, तर युरोप पनि त त्यस्तै हो नि त
होइन।
होइन हजुर।
यो हुँदैछ यो भन्ने तपाईँले जुन यहाँ चाहिने यो प्र्याक्टिकल्ली नै देखाउनु भयो, त्यो यस्ता हुँदै गरेका केही लक्षणहरू देखिएका छन्। यो भाग सिङज्याङ प्रान्तबाट कुरा गर्दैछु, त्यहाँ उइगुरहरू त छन् होइन?
अब हेर्नुहोस् है, हेर्नुहोस् है, युग्रोहरू यिनीहरू भने कहाँबाट तुर्किस्तान के अरे only way forward for eastern Turkestan independence होइन हजुर। यो कसले गरेको छ? उनीहरूको फरेन पोलिसी उसले गरेको छ, बाइडेन्स फरेन एड लेगेसी भनेर पनि राखिरहेको छ हेर्नुहोस् है। अनि युग्रोहरू चलाइरहेछ होइन हजुर। अब यसमा यी मिनिङ न्यू टेरिटोरी, यो चाइनिजमा यो म्यान्डरिनमा भन्दा सिन्ज्याङ भनेको न्यू टेरिटोरी हो होइन हजुर भनेर यिनीहरूले यो धेरैवटा आर्टिकलहरू लेखेका छन् हेर्नुहोस्। यो इन्डिपेन्डेन्सको लागि उनीहरूले गरिरहेछन् यो है। अब यसमा हजुरले हेर्नुभयो भने अर्को अब यो हजुरको Turkistan Islamic Party Uyghur Jihadi movement होइन हजुर, advocating the independence of Chinese province of Xinjiang भनेर भनिरहेछ हेर्नुहोस् है।
ओहो,
यो कसले भनिरहेछ? The foundation for strategic रिसर्चले भनिरहेछ हेर्नुहोस् है। उनीहरूको यो थिङ्क ट्याङ्करको हुन्छ नि होइन, यताबाट भइरहेछ। Having been long active in Pakistan tribal areas, the group has knitted close ties with Al Qaeda and Islamic Emirate of Afghanistan, previously known as Taliban भनिरहेको छ हेर्नुहोस् यहाँ होइन हजुर। भनेपछि यो त गरिरहेछ उनीहरूले
स्थिति त बडो डेन्जर पो रहेछ त है।
हो। अब यहाँ के भनेपछि यहाँनिर त तल फेरि खोरासान छ। अब आइसिस यो एउटा घटना कहिले छ भने चाहिँ यो भनौँ न सोलोमानीको वार्षिकीमा उसले आक्रमण गरे नि, के अरे आइसिसले आक्रमण गरे नि होइन हजुर। त्यो गरिसकेपछि के के भएको थियो भने हजुर, युएसले भनेको थियो कि आइसिसले आक्रमण गर्न लाग्छ भनेर हामीले इन्फर्मेसन दिएको थियौँ भनेर भनेको थियो होइन हजुर।
भनेको थियो।
अनि त्यसको रियाक्सन के गर्यो भने उसले इराकमा भएको यो आइसिसको त्यो एउटा ठाउँ र मोसाद भएको एउटा ठाउँलाई सँगै हानेको छ, त्यसको रिट्यालिएसन भनेको छ। भनेपछि यताबाट मोसादले यताबाट चलाइरहेको छ, हेर्नुहोस् आइसिससँग त्यो कनेक्सन रहेछ उनीहरूको होइन। अब फेरि सिरियामा के भइरहेछ हेर्नुभयो भने आइसिसहरूलाई फेरि युएसले आएर हानिरहेछ होइन। अब यो जुन चाहिँ यो ट्रम्प टावर के यो उसमा न्यु अर्लिन्समा यो आक्रमण भएको थियो हजुर, त्यसमा आइसिसको झन्डा छ हेर्नुहोस् है।
के हो त यस्तो गन्जागोल?
हो भनेपछि उनी मैले भने नि हजुर, त्यो माथिको यो यिनीहरूको टाउको टाउको जुधे पनि तलकोहरू मिल्छन् कि मिल्दैनन्? सबै हाम्रो माओवादी जस्तो त हुँदैन नि त हजुर। टाउको मिल्थ्यो, तलकोहरूले के गरे के गरे क्यान्टोनमेन्टमा लाएर ताली बजाए होइन। भनेपछि यिनीहरूको त यो जुन जिहादी मुभमेन्ट भन्ने हुन्छ नि हजुर, जिहाद हो नि त, उनीहरू अब मिल्छन् कि मिल्दैनन् टाउको मिल्यो भन्दैमा? भनेपछि यो यताबाट सल्किन सक्छ। अब तर यो चाइनालाई यो सिन्ज्याङ छुट्याउने, टिबेट छुट्याउने यो जुन चाहिँ यो मुभमेन्टहरू गरिरहेको छ होइन, त्यो पनि पूर्ण रूपमा उनीहरूको कन्ट्रोलमा हुनसक्छ कि सक्दैन एउटा कुरा भयो। तर उनीहरूको नेसनल इन्ट्रेस्टलाई लगेर हेर्ने हो भने उनीहरूले त फेरि यिनीहरूलाई सपोर्ट गरिदिन बेर लाउँदैन। भनेपछि चाइना यताबाट एक्टिभ हुन्छ होइन। अब
होइन, यताबाट मात्रै होइन, यता जताबाट पनि एक्टिभ पो रहेछ त।
मलाई चाहिँ के लाग्यो भने स्ट्राटेजिकली हेर्नुभयो भने यताबाट यो वार अगेन्स्ट टेररिजमको खालले यताबाट टेररिस्ट पठाइदियो। वार अगेन्स्ट टेररिजम भनेर त के रहेछ भने अहिले आएर बुझ्यौँ नि हजुर, अलकायदासँग वार गरे गरे भित्र मिल्या रहेछ भने वार अगेन्स्ट टेररिजम भने त्यो हो रहेछ त। भनेपछि war against terrorism with terrorist होइन, भित्र त मिल्ने रहेछ। भनेपछि यसरी गरेर यताबाट उसले यो फ्रन्ट खोलिदियो भने चाइना यता डाइभर्ट हुन्छ, त्यसपछि बल्ल यता सुरु गर्लान् कि भन्ने त्यो उनीहरूको स्ट्राटेजी हुनसक्छ क्या हजुर। यो भनेपछि के भयो भने अब सबैभन्दा हेर्नुहोस् है, मलाई यहाँ एउटा कुरा चाहिँ अलि अचम्म यो नमिलिरहेको के छ भने हजुर, यो उसमा हामीहरूको यो किर्गिस्तान काजाखस्तानमा जहाँनिर यो ऊ छ टिआइपी छ, तल कोरासान छ, तल बलोचहरू छ, हेर्नुभयो भने यो माथिदेखिको जुन चाहिँ हामीहरूको लाइन छ नि सबै ठाउँमा उनीहरूले इन्सर्जेन्सी बनाएर राखेको छ। राइट, दुवै ठाउँमा ऊ छ, इन्सर्जेन्सी छ। हामीहरूकोमा मात्र अहिलेसम्म इन्सर्जेन्सी सुरु भएको छैन। हेर्नुहोस् है,
यो चाहिँ किन हो? यो खास चाहिँ
अब
किन जरुरी भएन हामीहरूको
कि माथिबाट जोगाइदिया हुनु पर्यो हजुर, कि यिनीहरूले छिटो सुरु गर्छन् भन्ने मलाई डर हो कि हजुर।
यहाँ? अब
यहाँ कि अहिलेसम्म जोग्यो।
यहाँ चाहिँ छ कि छैन यो मङ्गोलियासँग यो साइडमा चाहिँ?
अब मङ्गोलियामा त हजुरले त यो पुटिन जाने साथ समात्नु भने होइन हजुर, उसलाई त पहिल्यै डेमोक्रेटिकली ह्याक गरिसक्यो।
बाफ्रे, कहाँबाट सुरक्षित छ त चिन?
हो, हामीहरूले के हेऱ्यौँ भने यताबाट मात्रै हेरिरहेको थियौँ, जापान साउथ कोरिया यताबाट हेरिरहेको थियौँ, यताबाट झन् डर लाग्दो भयो पछाडिबाट। अब जस्तै हेर्नुहोस् है,
हामीबाट भन्दा पनि डरलाग्दो देखियो क्या यहाँ। हामीबाट त इन्सर्जेन्सी नै छैन हामी कहाँ, होइन,
छैन, तर सुरु गर्न चाहिँ उसले खोज्या छ, खोज्छ नै, किनभने सबै ठाउँमा भएको छ, हामीलाई मात्रै किन छोड्छ।
खोज्या छ। तर योभन्दा तपाईँले भनिसकेपछि यो चाहिँ बडो डरलाग्दो देखियो क्या।
हो
यहाँ त्यस्तो गतिविधिहरू कुनै भइरहेछ त्यहाँ अहिले?
भइरहेछ। तर अझ यो
फ्रन्ट खुलिया छ, लडाइँ भएको छ।
अब खोल्छ कि भन्ने मेरो ऊ भयो कि हजुर, किनभने यो उनीहरू त स्ट्रगल गरेर अब अफगानिस्तान र पाकिस्तान हानाहान गर्न थालिसक्यो होइन हजुर।
हो हो,
अब यो पाकिस्तानको यो जुन चाहिँ आउँछ यो फेरि पस्तुन्सहरूको कुराबाट छ, अनि बलोचहरूको सुरु भइसक्यो होइन। अब यिनीहरू सबैमा फेरि उनीहरू नै मिसिया छ भनेपछि यो त सर्दै आयो कि हजुर। यो अब सिरियामा हुने साथ यता पाकिस्तान र अफगानिस्तान सुरु भयो, अब एउटा ठाउँ लिइसक्यो अफगानिस्तान आएर सानो आर्मी बेसै लिएको छ भनेपछि यता सुरु हुन थाल्यो। यता सुरु भएपछि यो सर्दै सर्दै हिँडेको छ कि हजुर, यसरी युद्ध सर्दै हिँडेर यहाँ तलतिर पनि भइसक्यो। भनेपछि यो तरिकाले चाहिँ यो हामीहरूको यो वेस्टर्न बेल्ट भनौँ न हजुर, माथिबाट यसरी हामीहरूलाई यो तनावको स्थिति त्यहाँ नजिक आइसक्यो। एउटा म्यानमार नजिक छ भनेपछि लेफ्ट राइट चारैतिर हामीहरूको ऊ छ, हामीहरूको चाहिँ अलिकति शान्त छ।
हामी कहाँ
अब त्यसमा चाहिँ के सुरु गर्न सक्छन् होइन
अनि यो स्थिति त हाम्रोमा छैन नि अहिले, होइन?
हो, नभएकोले अचम्म लाग्यो कि हजुर मलाई। भनेपछि छैन भने के सुरु गर्नु पर्यो कि गर्न सकेन भन्ने कुरा भयो। अब गर्न नसके पनि हुनसक्छ हेर्नुहोस् है, मान्छे छैन, गाउँ खाली छ होइन, गाउँ गाउँमा ताला लगाएको छ होइन।
गर्न नसके चाहिँ के कारण त अब? हो।
भनेपछि त्यो खालको इन्सर्जेन्सी हुँदैन भने चाहिँ अर्को के खालको भने चाहिँ यो जुन चाहिँ फ्री टिबेटको आएर न्यान्सी पेलोसीले इन्डियामा भन्यो नि, त्यसको ठुलो महत्त्व हुनसक्छ। यहाँ मान्छे नभएपछि त बाहिरबाट ओसार्नु पऱ्यो। हेर्नुहोस् यहाँ धेरै स्ट्राटेजीबाट उसले त त्यो यो ठाउँ पनि त केही न केही गर्नु त खोज्छ खोज्छ उनीहरूले। त्यो भएर अहिले चाहिँ कस्तो छ नि, इन्डिया किन एकदमै एकाएक चाइनासँग नजिक आइरहेछ भने उसलाई पनि सेम प्रब्लम छ। अब जम्मू एन्ड कश्मीर पनि त्यही पर्न आउँदैन त। हेर्नुहोस् त ठ्याक्कै उसको तल छ, सिन्ज्याङको तल छ। हो, यो तरिकाले हामीहरूले एनालाइज गऱ्यो भने त अलिकति यो कुन स्थितिमा छ बुझ्छ भनेर मैले खास यो म्याप देखाउनु खोजेँ हजुरलाई। अब यो ऊ भयो कि भएन हजुर, अब बुझ्न थाल्नुभयो।
होइन, मलाई त एकदम तनाव कहाँनिर भयो भने अब हामीले त सोचेका थियौँ कि यहाँबाट नेपालबाट तिब्बत खतरामा छ, तिब्बत हुँदै फ्री तिब्बत मुभमेन्ट नेपालबाट चलेको छ, अरू ठाउँ अरू फ्रन्टबाट चाइनिज, अब यो साउथ चाइना सी बाहेक यो पार्टमा चाहिँ चाइना सुरक्षितै छ, त्यहाँनिर कुनै दङ्गा छैन भनेर त तपाईँले त झन् भयानक कुरा पो ल्याउनु भयो त
हो, अब त्यहाँ हेर्नुहोस् है, रसिया र चाइनाको त्यहाँ कोलाबोरेसन छ हेर्नुहोस्।
यो साइडमा।
हो, यहाँनिर के भने यो ऊ छ नि हजुर, के अरे सिएसटिओ सिएसओटी सिएस यो उनीहरूको यो ऊ बनाएको छ नि हजुर, यो सिएसटिओ अस्ति भर्खर यो भएको छ। उनीहरूले चाहिँ यिनीहरू यो पहिलाको सोभियत युनियन ऊ बनेर उनीहरूले एउटा अलायन्स बनाएको छ कि हजुर। अब यहाँ के हुने भयो भने हजुर, यो किर्गिस्तान त यो काजाखस्तानहरू छ नि हजुर, उनीहरूलाई पनि त टुक्राउन खोजिरहेछ नि त, त्यहाँबाट पनि टुक्रिने भयो नि त।
हजुर
भनेपछि उनीहरूले रसियाले यो 2002तिर यो सिएसटिओ बनाएको छ कि हजुर।
हजुर,
यो भने मिलिटरी अलायन्स हो, अस्ति नै ठुलो प्र्याक्टिस भएको थियो नि यहाँ। भनेपछि यहाँनिर के भयो भने यहाँनिर उनीहरूले कन्टेन गर्यो भने त चाइनालाई पनि सजिलो हुने भयो। भनेपछि त्यो अलायन्स यहाँनिर इम्पोर्टेन्ट छ कि हजुर। यसमा त चाइनाले पनि हेल्प गर्छ। भनेपछि यो त यो फ्रन्टमा त लगभग चाइना र ऊ सँगै आएको छ रसिया।
रसिया। अब यो कुरा यहाँबाट यसरी हामीलाई खतरा छ, यो तपाईँले अघि जुन जुन नक्सा देखाएर यो सिन्ज्याङको बारेमा जे जे भन्नुभयो नि, सिन्ज्याङ होइन हजुरले भने, त्यो बारेमा चाइनालाई मलाई यसरी घेराबन्दी गर्दैछन् भन्ने उसलाई थाहा छ कि छैन?
हजुर, थाहा भइहाल्छ नि हजुर, हामी जस्तो लड्ने।
भनेपछि त्यहाँ अब वार हुने सम्भावना छ कि यस्तै कोल्ड वार चलिरहने हो त्यहाँ?
अब त्यहाँ यो टेररिजम एक्टहरू हुन्छ नि खास, अब यो टेररिजम भन्न नमिल्ने, त्यो म खास अब त्यो वर्डै चलाउन नमन लागिसक्यो कि हजुर। जुन चाहिँ यो उनीहरूले यो भद्रगोल सृजना गरिरहेको छन् नि, त्यहाँ त उसले त चाइना कन्टेन गर्न त्यो चलाइरहेको थियो, चलाउँछन्, अब बढी चलाउँछ हजुर। किन चाइना जति अगाडि जान खोज्यो उसलाई त त्यति तान्ने हो नि त। चाइना जति अगाडि जान खोज्यो त्यति त्यति उसलाई त तानेर राख्नुपर्ने हो होइन। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने यो यदि कोभिड नआएको भए अहिलेसम्म चाइना कहाँ पुग्थ्यो? किनभने कोभिडमा सबैभन्दा बढी लकडाउन गरेकै चाइनाले छ। भनेपछि उसलाई त इकोनोमिकली त पुरै यो उ गरेको थियो नि होइन, यो के अरे स्लो पारिदिएको थियो नि त। भनेपछि उसलाई त कस्तो भने यो हामीले मिलिटरीबाट मात्रै हेरिरहेछौँ होइन, यो त इकोनोमिकली पनि त उसलाई स्लो पार्नु पऱ्यो नि त। जस्तै रसियासँग लड्दाखेरि के भयो भने मिलिटरीसँग लडे, यो मिलिटरी एउटा ब्याटल भयो भने उसलाई चाहिँ स्याङ्सन लगायो। अब चाइनाले स्याङ्सन लगाउनु सुरु गरिरहेको छ भने चाहिँ इकोनोमिकल र हाम्रो मिलिटरी ब्याटल फिल्ड दुइटै हेर्नुपर्ने हुन्छ।
भनेपछि सन् 2025मा अरू युद्धका फ्रन्टलाइनहरू खुल्नेछन्।
प्रबल सम्भावना छ यो एउटा। अब यो त सुरु भइहाल्यो हजुर, यो सिरिया त सुरु भइहाल्यो होइन। यो सिरिया सुरु हुनेसाथ अब यहाँ यसको चाहिँ यो इम्प्याक्ट के पनि हुने भयो भने हजुर, यो यताबाट यो जुन तरिकाले यो इजरायलीहरू माथि गए त्यसको विरोध टर्कीले गर्न थाल्यो हेर्नुहोस् है। अब यसले गर्दा के मैले भन्दिनँ, कुनै समय गएर टर्की र इजरायल अगाडि यो सँगै आइपुग्यो अरे लड्नलाई भनेपछि नेटोले के गर्छ अब? नेटो
अब टर्की कि इजरायल त नेटोको अब
अनि अब इजरायलसँग लड्नलाई नेटो आइदिँदैन भनेपछि नेटोको के महत्त्व भयो भन्ने कुरा आउँछ यो। अब यो कस्तो छ भने चाहिँ हुन त अब यो युरोप लगभग
कोल्याप्स हो
अब एनर्जी वार चल्यो हजुर। यो कस्तो भइरहेछ भने चाहिँ यो यिनीहरूले किन यो अहिलेको त्यहाँको नेताहरू एकदम राम्रो राम्रो भनेर भन्छ नि होइन, युरोपको अमेरिकाको।
युरोपको।
अब आफ्नो देशमा आइरहेको सस्तो ग्यास नै बन्द गर्ने, अमेरिकाबाट चाहिँ हामी महँगो ग्यास लिने के को लागि भने होइन, रसियालाई तल राख्नुपर्छ, नभए रसिया ल्याएर हामीले इन्भेड गर्छ भन्छ होइन। अब मलाई जहाँसम्म लाग्छ रसियाको त्यो इन्टेन्सन किन छैन भने उसले यो अहिले त्यहाँ ब्याटल कसरी चलिरहेछ भने यो एकदम इम्पोर्टेन्ट ठाउँमा एउटा आइपुगेको छ कि पक्रोस भन्ने ठाउँ हामीले पहिला रसियाको होइन हजुर, 2022देखि बल्ल उयो दिनेपरको तलपट्टिको सदन उसम्म पुगेको छ, 2 वर्ष अब 3 वर्ष हुन लाग्यो भनेपछि युरोपसम्म त पुग्नलाई उसँग रिसोर्सै छैन भने हजुर बुझ्नुभयो नि होइन।
युक्रेन र रसियाको
त्यहाँदेखि कति लडेर जाने सक्दैन त्यो भनेपछि उसले लिन चाहँदै चाहँदैन नि,
रिसोर्सले पुग्दैन होइन।
रिसोर्सले पुग्दैन, सक्दैन हजुर। त्यहाँ युरोपसम्म पुग्ने भने जिस्किने कुरा हजुर। यो पहिलाको जस्तो वर्ल्ड वार हुर्र जाने मात्रै त्यहाँ गएर एउटा सत्तालाई हिटलरलाई ढालेपछि सिद्धियो भन्ने कुरा पनि उसले त कब्जा गर्छ भनेपछि त त्यहाँ आएर त पुरै कब्जा गर्नु पऱ्यो नि त, त्यो गर्दैन उसले, सक्दैन। रसियासँग त्यो जादु त छैन हजुर। उसले त अहिले यति गर्नलाई उसलाई 3 वर्ष लाग्यो भने युरोप पुग्ने कहिले, युक्रेन त सिद्धिएको छैन भनेपछि यो भाष्य नै कसरी बनाइदियो भने यसलाई रोकेन भने चाहिँ युरोप कब्जा गर्छ भनेर भनिदियो, अनि रसियालाई कमजोर बनाउनु पर्छ त्यसैले भनेर भनिदियो, अनि यो ग्यास रोक्न लगाइदियो। अब त्यो यो उसले जेलेन्स्कीले ग्यासको धारा बन्द गरिदियो हेर्नुहोस् होइन। अब स्लोभाकिया र हङ्गेरी यिनीहरूलाई छैन ग्यास। अब यताबाट यो माल्दोभामा पनि त्यस्तै अवस्था आइरहेछ होइन। अब एउटा ग्यास लाइन बाँकी छ, यो टर्किस ग्यासको एउटा बाँकी छ। अब फेरि यो युरोपले किन न्यु खोजिरह्यो यो कतारसँग? कतारलाई के भने तिमीहरूको यो हामीहरूको यो कन्भेन्सन अनुसार तिमीहरूले यति गऱ्यो भने यो इन्भाइरोमेन्टल ड्यामेजको अनुसार 5% तिमीहरूले तिर्नुपर्छ भनेर अब त्यत्रोको अमाउन्ट कतारले हामी तिर्दिनँ, यो गर्ने भने हामी पनि ग्यास दिनु बन्द गरिदिन्छु भन्दा किन न्यु खोजिरहेको छ यिनीहरू? भनेपछि आफ्नो जनतालाई यो जुन तरिकाले राख्नुपर्ने त्यो पनि राख्न नसक्ने, देशको इकोनोमी डामाडोल भइसक्यो, उनीहरूको पोलिटिकल सिस्टम डामाडोल भइसक्यो।
तर एक थरी मान्छेहरूले एउटा यस्तो न्यारेटिभ बनाएका छन् कि अब जनवरी 20 कति दिन छ र 16-17 दिन बाँकी छ जनवरी 20 आउन, त्यसपछि त सबै ठिक भइहाल्छ भन्ने पनि छन् नि सर। तपाईँले जस्तो यो
ट्रम्प मैले भनेँ नि त हजुर, ट्रम्प यो संसारको मोस्ट पावरफुल एम्पायर, संसारको एम्पायरको राजै हो र हजुर। ऊ अनुसार टक्क गर्छ सबै मिल्ने, मिल्दैन नि, मिल्छ र मिल्दैन। यत्रो यो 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 नै कसरी सिद्ध्याउने ल भन्नुहोस् हजुर, यो मिल्छ त्यो? तर उसको अनुसार त फेरि चाइना त मेन हो नि त उसको लागि। यो गऱ्यो भने चाइनालाई हामीले स्लो डाउन गर्न सक्छ भने हुन्छ भनिदिन्छ उसले होइन।
अब के देख्नुहुन्छ त सन् 2025 मा यी सबै ढोका खुल्ला भइसकेपछि?
अब मलाई यो तिनवटा ठाउँको चाहिँ अप्ठ्यारो लागिरहेको छ हजुर।
हजुर
यो सिरियाबाट के भयो भने यताबाट उनीहरू लिबिया पुगेका छन्, रसियनको मेजोरिटी कन्सन्ट्रेसन होइन हजुर।
हजुर।
अहिले एचटिएसले सिरिया नछोड भनेर भनिदियो रसियनलाई होइन, उसलाई पनि डर भइसक्यो त्यहाँ होइन। मलाई जहाँसम्म लाग्छ टर्किसले पनि जान दिँदैन होला, किनभने यो बढी मच्चिन थाल्यो भने त उसले पनि कन्ट्रोल गर्न नसक्ने भयो भने त
अब कसको त्यहाँ जस्तो हिजो बसर अल असद हुँदा चाहिँ रसियाको समर्थन थियो, रसियाको आड थियो, रसिया नै नजिक थियो। अहिलेको यो सिरियाको सत्तामा चाहिँ त्यसको नजिक को हो, कसको संरक्षण छ, ब्याकअपमा के छ?
होइन। यो त कस्तो भयो भने एचटिएस भनेर जुन चाहिँ ऊ छ, एचटिएसलाई फेरि युक्रेनीले पनि समर्थन गरेको थियो हेर्नुहोस् है, यो ड्रोनहरू दिएर होइन। मैले भने नि यो परिस्थिति होइन
होइन त्यो विद्रोही नेता जो थियो ऊ फेरि अमेरिकाको ट्विन टावर हान्दाखेरि त टाउकाको मूल्य तोक्यावाला विद्रोही नेता छ त फेरि।
10 मिलियन हजुर, मैले भने त वार अगेन्स्ट टेरोरिजम होइन, वार अगेन्स्ट टेरोरिजम यसरी प्रश्न भइरहेछ।
अनि यसरी प्रश्न हुन्छ होइन।
अब यहाँ मैले भने नि यो सिरिया जब यसरी गयो नि, मैले त्यति बेला हजुरलाई के निवेदन गरेको थिएँ नि, यो पोलिटिकल भ्याक्युम आउँछ भनेर टर्की पनि रेडी थिएन, इरान पनि रेडी थिएन, इजरायल पनि रेडी थिएन होइन।
इजरायल पनि रेडी थिएन
यो त त्यहाँ सिभिल वार गरेर रसियालाई एक्सटेन्ड गर्ने भन्ने युएसको ध्याउना थियो
हो। पुटिनले यसरी चाल चले यस्तो भनेर तपाईँले त्यति बेला भन्नुभएको थियो।
होइन।
हो
अहिले त त्यो परिस्थिति देख्यो नि, अब उसलाई त के आनन्द भयो भने टर्किस यता इङ्गेज हुने साथ उसले पनि त अब उसलाई के अरे हाम्रो यो उसको नेतन्याहुको त्यो ऊ छ नि हजुर, इन्टेन्सनलाई बुझेर उसले पनि त त्यसलाई रोक्न त खोज्छ नि भनेपछि त टर्की त यता इन्भल्भ भएपछि उसलाई त अलिकति आनन्द पनि भयो कि हजुर। अनि ऊ कहाँ गइदियो, लिबिया गइदियो हेर्नुहोस्, रसिया।
रसिया।
अब लिबिया गएपछि के भयो हेर्नुहोस् है, यो लिबियामा आयो, यहाँ वाग्नर छ होइन हजुर।
हो
अब हामीले अस्ति कुरा गरेको थियौँ नि हजुर, सुडानको साउथमा भने यहाँनिर दारफोरतिरको उसमा आरएसएफ छ होइन हजुर।
हो हो।
अब यहाँबाट कसरी मिलेर आएको छ भने हेर्नुहोस् है, अहिले भर्खर चाड गयो, चाडबाट आउट होइन हजुर, निजेरबाट आउट, मालीबाट आउट होइन हजुर, बुर्किना फासोबाट आउट होइन हजुर, सेनेगलबाट आउट, आइभरी कोस्टबाट भर्खर आउट होइन हजुर।
चाड गयो, आउट आउट आउट। ओहो।
भनेपछि यो लाइनै हेर्नु हो भने यसरी गएको छ। अब यहाँनिर मात्रै बाँकी छ क्या हजुर। भनेपछि यहाँ एउटा लडाइँ सुरु हुनसक्छ, लडाइँ भइरहेछ, सिभिल वार, यो चर्किन्छ। यहाँबाट आउट गरेपछि त यो त गयो, यो रिजन त क्याप्चर भयो हजुर यो। अनि यो यहाँ यो सेन्ट्रल अफ्रिकन रिपब्लिकमा पनि यो ऊ छ, वाग्नर छ। भनेपछि यताबाट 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 सपोर्ट गरेपछि यसलाई ठेल्ने भयो। अब लगभग यो उसमा यो नाइलको यता तलसम्म ल्याएर उसले छोड्छ होला होइन हजुर। यहाँ यो एउटा ठाउँ 2025मा अगाडि जान सक्छ। अर्को चाहिँ यो ठाउँमा चाहिँ अब कुनै न कुनै रूपमा यो टिआइपीको मुभमेन्ट, खोराजानको मुभमेन्ट यहाँ बढी हुन सकेर यहाँनिर फेरि अर्को चाहिँ सृजना हुन सक्छ
अब यहाँ पनि हुने भयो, यहाँ पनि हुने भयो होइन।
हजुर।
यहाँ चाहिँ के हुन्छ नि यहाँ? अब यहाँ
हामीहरूको यसमा हेर्ने हो भने अब नेपालसँग हो।
नेपालको, नेपालसँग जोडिएको है, हामीलाई चाहिँ कहाँबाट के के खतरा छ? अब
अब हेर्नुहोस् है, यदि इन्डियामा सत्ता परिवर्तन गर्न सफल भए रे,
प्रयास त भइरहेछ नि होइन।
भइरहेछ भए रे भनेपछि गर्ने के भयो भने चाहिँ उनीहरूको उसको कन्ट्रोल हेर्नुहोस् त सबै भयो नि। त्यही भएर इन्डियामा सत्ता परिवर्तन गर्न खोजेको मोदीलाई आउन नदिएको कारण यो हो, किन यहाँदेखि उसको सबै कब्जामा जान्छ। त्यो हुनेछ चाइनालाई अझै गाह्रो हुने भयो। ठ्याक्क कहाँनिर जान्छ भने उसको यो टिबेटसम्मको यो लाइन चाइनालाई आधी पार्छ उसले, अनि यताबाट एउटा ब्याटल फ्रन्ट खोलिदिन्छ, यताबाट अर्को ब्याटल फ्रन्ट खोलिदिन्छ होइन।
यताबाट त खुलिरहेछ, यता त खुलिरहेछ होइन,
अनि भनेपछि यो दुइटैतिरबाट भइसकेपछि उसको त आर्मीलाई त डिभाइड गर्नु पर्यो
यता पनि इङ्गेज गराएको छ, यता पनि इङ्गेज गराएको छ, सबै ठाउँ इङ्गेज गराएर फ्रन्ट खोल्ने भयो नि त।
हो, त्यसरी खोल्ने भयो। अब यो ठाउँ चाहिँ अगाडि जान सक्छ। अब यहाँनिर आउँदा चाहिँ हामीलाई चाहिँ के छ भने अहिलेसम्म भएको छैन होइन, भएको छैन भने उसले गराउन त खोजिरहेको छ नि त, उसलाई त चाहिएको छ यो ठाउँमा। अब यदि इन्डियामा रेजिम चेन्ज गर्यो भने त नेटो प्लस बन्ने भइहाल्यो। ठ्याक्क पहिला यसरी यो जसरी नेटो यताबाट गएको थिए यताबाट नेटो जाने भए, नेटो प्लस जाने भए, यताबाट चाइनालाई घेर्ने भयो। अब यो ठाउँमा रेजिम चेन्ज नभएको भएर पनि हामीहरूलाई अलिकति यो सपोर्ट भइरहेको, सजिलो भइरहेको हुनसक्छ यो।
सजिलो सजिलो भएको छ।
किन यो ठाउँमा रेजिम चेन्ज हुने साथै यो प्रेसर दिएर त सिद्धिहाल्यो नि त्यसपछि त होइन। अनि भुटानको राजा अहिले एक्टिभ भएको कारण हेर्नुहोस् त, उसलाई त यहाँ नर्थ इस्ट इन्डियामा ट्याक्कै यताबाट घेरेर राखेको छ, अनि यहाँ फ्री टिबेट मुभमेन्ट यताबाट हुनसक्छ भनेपछि इन्डिया नै गयो भने त भुटान पनि गइहाल्यो त्यसपछि।
भुटानको राजाको निकै सक्रियता बढेको छ है।
अब पोजिसन हेर्नुहोस् न त अहिले म्यापमा होइन, यताबाट पनि घेरिया छ, यताबाट पनि घेरिया छ। अब यो माथिबाट यो यसरी सिन्ज्याङ सिज्याङ यसरी लाएर गइदियो भने त ऊ त सिद्धिहाल्यो नि, बाँकी रहन्छ र उसलाई रहँदैन। भनेपछि आफ्नो अस्तित्व जोगाउनलाई पनि उसले चाहिँ जे होस् अलिकति प्रयास गरेर जस्तो लागिरहेको छ मलाई अलिकति।
अनि यी देशहरूतिर चाहिँ के छ, यो थाइल्यान्डहरूतिर चाहिँ, यहाँ चाहिँ कम्बोडिया, थाइल्यान्ड।
अब यो ठाउँमा त कस्तो छ भने टाइवान ए सरी हजुर थाइल्यान्ड उसमा ब्रिक्समा गइहाले होइन। अब यहाँ के छ भने यहाँनिर चाहिँ फेरि यो फिलिपिन्सको मेन ऊ सुरु हुन्छ, मेन भूमिका आज, किनभने यहाँ चाहिँ बढी म्यानिपुलेट गर्न सकिरहेको छ उसले।
हजुर हजुर
अब त्यहाँ पनि कस्तो छ भने यो दुतर्तेको छोरी अहिले त भाइस प्रेसिडेन्ट होइन हजुर, अनि फर्डिनान्ड मार्कोसको ऊ छोरा त्यहाँ प्रेसिडेन्ट होइन।
हो,
अस्ति के भन्यो भने हजुर सारा दुतर्तेले, यदि मलाई मारे भने मैले हिटम्यान एउटालाई यो इन्स्ट्रक्सन दिइसकेको छु, त्यसले प्रेसिडेन्ट अनि त्यो अनि हाउसको स्पिकर उसको चाहिँ कजन पर्छ, उसलाई र उसको बुढीलाई मार्नु भनेर मैले भनिसकेँ भनेपछि भाइस प्रेसिडेन्टले भनेको छ हेर्नुहोस्।
भाइस प्रेसिडेन्टले
भनेपछि त्यहाँ एउटा चल्न सुरु भइसक्यो हजुर।
अब उनीहरूले यो मरिटाइम ल फेरि यो फेरेको छ, यो एक्सटेन्ड गर्यो। अब यसलाई सपोर्ट गर्नलाई युएस आइदिरहेको छ हेर्नुहोस् यो होइन, यो जुन ल उसले ल्याएर राखे होइन, यो ल त इम्प्लिमेन्टेसन गर्नु पऱ्यो नि होइन। ल इम्प्लिमेन्टेसन गर्न सपोर्ट गर्नको लागि उसले युएस आएर सपोर्ट गरिदिरहेछ। अब यहाँ माथि यतापट्टिको रिजन जुन छ फिलिपिन्सको होइन, यो ठाउँमा उसले यो एड्का गरेर उसले यो सर्ट रेन्ज मिसाइलहरू ल्याएर राखिरहेछ, मिडियम रेन्ज मिसाइल सरी, सबै यतातिर तेर्साएर राखिरहेछ। अब यसमा कस्तो छ भने हेर्नुहोस् है हजुर, अब यो ठाउँमा चाहिँ अलायन्स बन्या देखिन्छ कि हजुर। अब यो के भइरहेछ हेर्नुहोस् है, उसको रसियाले अहिले के गरेको छ भने यो हाम्रो इरानको वार इन्डस्ट्रीको लागि सी जिनपिङ फेरि मस्को जान लाग्छ, अब इरानियन प्रेसिडेन्ट उसमा जान लाग्छ हेर्नुहोस्, अब के अरे रसिया जान लाग्छ होइन हजुर। अब यहाँ चाहिँ कुरा के छ भने उनीहरूको यो 17 जनवरीमा जान लाग्छ होइन, अब कोअपरेसन एउटा चाहिँ साइन गर्न लाग्छ बिट्विन टु कन्ट्रिज होइन हजुर।
भन्नुको मतलब चाइना र रसियाको बिचमा।
हजुर अब यसमा के लेखेको छ भने हजुर, यो चाहिँ यो जाकार्ता पोस्टले उसलाई क्रेमलिनलाई रिफर गरेर लेखाएको छ होइन हजुर। Both are under international sanction restricted trade but they are forged strong ties with various sector including military cooperation भनेर भने होइन हजुर। यो अब यसमा चाहिँ के छ भने यिनीहरूको यो म्यापलाई हेर्ने हो भने हजुर यो सेम रिजनमा भयो भनेपछि यसरी एउटा अलायन्स बनिरहेछ। अनि यो अलायन्समा चाहिँ के भइरहेछ भने रसियाले आफ्नो यो के अरे Su-30 र Su-35 fighter plain उतै के उसमा बनाउने, इरानमा बनाउने अग्रिमेन्ट गरेको छ। त्यसको फर्स्ट लट निस्क्यो, फाइटर प्लेन त्यहाँबाट निस्किरहेको छ हेर्नुहोस् है। अब यहाँ टेक्नोलोजिकली पनि अब यो युएस कस्तो पोजिसनमा छ भने अस्ति केही दिन अगाडि चाइनाले आफ्नो एउटा फाइटर प्लेन नयाँ 6th generation fighter plane release गर्यो हेर्नुहोस् है। त्यसको यति धेरै चर्चा भयो यो डिफेन्स इन्डस्ट्रीको वालाहरूसँग,
हजुर,
कस्तो छ भने त्यो डायमन्ड जस्तो सेपमा छ होइन र त्यसको 3वटा इन्जिन छ यो 6th generation होइन, हेर्दा यस्तो डायमन्ड जस्तो छ है।
यो
China release 6th generation stealth fighter भनेर भनेको छ होइन। त्यहाँ 3टा इन्जिन भएपछि यिनीहरूलाई यति त्यो तनाव भइसक्यो कि सबैले थरी थरीले एनालाइज गरेर चाहिँ यो चाहिँ गेम चेन्जर हुनसक्छ भनेर भनिरहेको छन् उनीहरू। त्योभन्दा अगाडि चाइनाकै एउटा एयर सोमा रसियाको यो Su-57 release गरेको थियो हजुर। त्यति बेला पनि त्यस्तै तहल्का मच्यो, किनभने उनीहरूको भन्दा एडभान्स देखिरहेछ कि हजुर यो टेक्नोलोजी। अब यिनीहरू यो तरिकाले अगाडि गइरहेछ होइन हजुर। अब उनीहरूको सबैभन्दा खतरा भनेको F-35 Raptor भन्छ कि हजुर होइन।
हजुर,
अब F-35 ऱ्याप्टरलाई इलन मस्कले एउटा ट्विट गरे कि हजुर हेर्नुहोस् है, के भन्छ एलन मस्कको ट्विटमा, F-35 होइन हजुर design was broken and the requirement level because it was required to be too many things to too many people भनेपछि यो लगभग फेल्ड खालको टेक्नोलोजी भइसक्यो, यसलाई अब ट्रिलियन खर्च गरिसक्यो तर निस्किएको छैन कि हजुर, कन्फर्म यो पर्फेक्ट भएको छैन, तर उनीहरूको एडभान्स निस्किँदैछ होइन। अब
भनेपछि टेक्नोलोजिकल्ली पनि उनीहरू ह्यारेस हुँदैछन् होइन?
यो टेक्नोलोजिकली पनि उनीहरू हार्दैछ होइन। त्यो हुने साथ के भने एउटा परिस्थिति निर्माण हुँदै जान्छ भन्न खोजेको छु मैले। आर्थिक रूपमा पनि उनीहरू कमजोर भएर गइसक्यो नेसनल डेप्थले हेर्नुहोस् है।
अहिले त 37 पुग्न लागिसक्यो होला होइन?
अब 36.5सम्म पुग्छ कि जनवरी 20मा होइन।
अनि स्पिड त फेरि
स्पिड चाहिँ एकदमै त्यसमा चाहिँ एकदम स्पिड भएको छ हजुर, उनीहरूको
हजुर आर्थिक रूपमा उनीहरू तल परिसके,
तल परिरहेको छ। टेक्नोलोजिकली पनि यस्तो छ
अनि डिफेन्सबाट पनि तलै परे जस्तो लाग्छ, सैन्य शक्तिबाट पनि।
सैन्य शक्ति। अब हजुरले एकचोटि अनुमान गर्नुभयो भने यदि यो अलायन्स बन्ने हो भने इरान, इन्डिया अनि चाइना, रसिया कत्रो मिलिटरी बन्छ
रसिया
होइन? त्यो हुने साथ त उनीहरूले के गर्छ भने यो अलायन्स बन्न दिन रोक्छ। यो अलायन्स बन्न रोक्न दिनहरूलाई उसले सोझै आएर मिलिटरीले गर्न नसक्ने भनेपछि के गर्छ भने प्रक्सी गर्छ। भनेपछि यो प्रक्सी वार त्यही भएर डरलाग्दो छ। यो यसको इम्पोर्टेन्स के भने उसले अरू तरिकाबाट रोक्न सकेन भने उसले प्रक्सी चलाउँछ। भनेपछि यो प्रक्सीहरू चाहिँ युज गरेर अब आउने दिन चाहिँ धेरै प्रक्सी वारहरू अगाडि बढ्छ,
अब चाहिँ युएसले अगाडि सार्ने चाहिँ प्रोक्सीहरू मात्रै होला
लगभग त्यही देखिन्छ। हेर्नु चाहिँ अब यो तरिकाले जाँदा मलाई अनि अहिले एकाएक यो वासिङटन पोस्टहरूले, वाल स्ट्रिट जर्नलले कस्तो निकालेको छ भने चाहिँ प्रेसिडेन्ट बाइडनको हेल्थ त्यति बेलादेखि ठिक छैन भनेर अहिले भनिरहेको छ।
होइन?
हेर्नु चाहिँ 2020 जिल बाइडेनले उसले भन्दा बढी क्याम्पेन गरेको छ अरे कि हजुर यो, होइन हजुर?
त्यति बेला भने
अब हेर्नुहोस् है, उस अमेरिकाको हालत यो छ होइन कति त्यो कतिसम्म बिग्रिसक्यो होला त चार वर्षमा परिस्थिति। अब यो मान्छेलाई लगेर राखेको छ भने त्यहाँ त त्यसको पछाडि फाइदा उठाउनेले त धेरै गुणा फाइदा उठाइसक्यो हजुर। यो त्यत्तिकै नै सिस्टम जति धेरै समय बित्दै गयो सिस्टम त त्यति धेरै करप्ट हुँदै जान्छ नि हाम्रो जस्तै। 33 वर्ष लाएर जति अहिले करप्ट भयो, एक वर्षमै यो सबै घराघुरुक्क पारेको भए त यो हुँदैन थियो नि त यति करप्ट होइन। 4 वर्षमा त्यति धेरै करप्सन भइसकेको हुन्छ र त्यो मान्छेहरू त्यति धेरै इन्भल्भ भइसकेको हुन्छ।
अहिले पनि अब ट्रम्पको विरोधीलाई चाहिँ ऊ दिइरहेछ, पुरस्कार दिइरहेछ त, के एउटा पुरस्कार दिइरहेछ, उसले त अझै उटपट्याङ गर्दैछ त अन्तिम अन्तिममा पनि।
अनि 9/11मा त्यो संलग्न मान्छेलाई पनि छोडिदिएछ होइन।
जो ट्रम्पको कट्टर आलोचित छ ऊ पुरस्कृत भइरहेछ भने अझै गर्न सक्ने जित्त गरिरहेछ।
अनि
हेर्नु त, ताइवानमा पैसा दिइरहेछ, हतियार दिइरहेछ, के के हुने अझै 15 दिन यहाँ उलटपुलट हुने सम्भावना देखिन्छ क्या यो 15 दिनमा।
20 तारिक पुगेको छैन हेर्नुहोस् है। मलाई चाहिँ यो अझै बढ्दै गइरहेछ कि हजुर, यो हुन्छ नि हजुर, त्यो घटनाहरूको क्रम छिटो छिटो हुँदै गएको छ कि हजुर। अनि त्यो सँगसँगै फेरि अनौठो अनौठो चिज पनि सँगै भइरहेछ कि हजुर। यो टेररिस्ट एक्ट पनि भइरहेछ त्यहाँ होइन।
हजुर,
अब उनीहरूले भन्दा चाहिँ टेररिजम भनेर भनिरहेछ, तर त्यो जुन तरिकाले मान्छे मरे त्यो पड्किन अगाडि मरेको छ भनेर भन्छ होइन। यो धेरै हुन्छ नि हजुर, यो अचम्मको देश बन्न लाग्छ। सपनामा मात्रै यो where you find your dreams भनेर भन्छ नि, accomplish your dreams in US भन्छ नि, त्यो त सपनै त हाम्रो लागि त सपनै हो त्यो त।
तर सम्हालेर अगाडि गयो भने चाहिँ सबै कुरा ठिकठाक पनि हुनसक्छ सर।
कसरी सम्हालिने? मैले भने यो
हुन्छ नि, मान्छे नसाले अति भएर चाहिँ लास्ट चरणमा, अन्तिम चरणमा पुगेको मान्छे रियाबमा लैजाँदाखेरि कतिपय घर फर्केर पनि आएछन् नि।
होइन होइन सम्हालिने भनेको कस्तो भने हजुर, यो कस्तो परिस्थिति हुन्छ भने त्यो मान्छेसँग पुरा कन्ट्रोल हुनु पऱ्यो नि त। म बिग्रेँ रे सपोज होइन हजुर, जबसम्म मैले ट्राई गर्दिनँ अरूले ट्राई गरिदिएर म सप्रिनेवाला छु र छैन नि होइन। भनेपछि अमेरिका पनि त्यस्तै हुनु पऱ्यो नि त। तर कस्तो छ भने उसलाई त्यो परिस्थितिमा आउनै दिँदैन कि हजुर, यो त्यो अमेरिकाभन्दा माथि छ हो, त्यो चिजले चाहिँ यहाँ खेलाइरहेको हुनसक्छ
अमेरिकाभन्दा माथि छ नि अर्को, होइन? हो, ट्रम्प सत्तारोहण भएपछि त्यो अमेरिकाभन्दा माथिकोलाई पनि उनले काबुमा ल्याउन सक्छन् कि भन्ने एउटा आशा छ।
हो। अब त्यहाँ चाहिँ कस्तो छ भने हजुर, मलाई त्यति पोजिटिभली हेर्दिनँ हजुर म, किनभने त्यो शक्ति एकदम अमेरिकालाई अहिलेसम्म
अलिक बढी आग्रह पूर्वाग्रह हो कि हाम्रो?
यस्तो भयो कि हजुर, उनीहरूको यो किन म त्यो भएँ त भन्दाखेरि उनीहरूको हिस्ट्री हेर्दाखेरि जेएफके सिद्ध्याएको कतिजना प्रेसिडेन्ट, 3-4 जना त मारे नि उनीहरूले होइन।
मारे मारे
त्यो लेभलमा हुन्छ। ट्रम्पको त यहीँबाट गएको होइन गोली, भनेपछि त्यो लेभलमा जान सक्छ भने ऊ रोकिन्छ। ल ट्रम्प व्हाइट हाउसमा छिर्यो, अब म रोकौँ, अब सिद्धियो मेरो भनेर भन्छ, भन्दैन नि। त्यो प्रयास त जारी राखिरहेको छ जस्तो लाग्छ कि हजुर मलाई। त्यो त त्यो ठुलो पावरले अमेरिका गुमाउनु साथ त उसले त संसार गुमायो नि त। भनेपछि त्यो अमेरिकामा उसले त हात राखिराख्नु खोज्छ खोज्छ। मलाई चाहिँ अहिले कस्तो लाग्न थाल्यो भने यो सिम्पल रूपमा यो जियोपोलिटिक्सलाई बुझ्नलाई होइन कसरी पनि बुझ्नुपर्ने रहेछ भने त्यो एउटा लेयर लेयर छ कि हजुर। त्यो ठुलोलाई सानो ठुलोलाई के सानोलाई ठुलोले खाने भन्छ नि, नेचर हो नि होइन हजुर यो
हो, सानो माछालाई ठुलो माछाले खान्छ।
हो। अब त्यही लेयर लेयरमा बसेको छ हाम्रो। अनि यो कस्तो भने यो सुरुवाती दिनदेखि यो सेकेन्ड वर्ल्ड वार पछि के भयो भने यो जति घटना भयो नि हजुर, धेरैवटा घटना भयो नि, त्यो सबै के को लागि भने ऊ त एउटा आज आएर एउटा एम्पायर बनेको छ नि त। अहिले जे जति गरे उनीहरूले यो एम्पायरको यो बाउन्ड्री बढाउनलाई गरेको त हो त। हामीहरूले त एम्पायर भने पहिलादेखि कसरी मात्रै तुलना गऱ्यौँ भने हजुर, जसरी यो इस्ट इन्डिया कम्पनी आए त्यसरी आउँछ भन्ठानिरहेछौँ हामी एम्पायर। तर त्यो गल्तीबाट त सिक्यो होला नि त उनीहरूले पनि, यति बाठो रहेछन् उनीहरू। उनीहरूले कसरी सिक्यो भने चाहिँ हामीहरू गएर त्यहाँ बुट बजार्यो भने जनविद्रोह हुन्छ र हामीलाई फाल्न सक्छ, होइन हजुर। तर त्यहाँ जसले रुल गर्छ त्यो नै त्यसलाई हामीले रुल गरिदियौँ भने, जसरी अमेरिकामा गरेको छ र अमेरिकालाई अर्कोले गरेको छ होइन, त्यो तरिकाले यसरी रुल गरेर बस्दै त कुरै सिद्धि, हाम्रो काम अगाडि बढ्यो सिद्धि। अहिले त्यही अनुसार यो बढ्दै गएको हो, यो देखिन्छ।
उसले चाहिँ अर्का कुरो अस्तित्व स्वीकार्दै नस्वीकार्ने होइन।
अब त्यो त कस्तो भयो भने हजुर, यो उसले देखायो नि त युएन जेनरल एसेम्ब्लीले गाजामा सिज फायर गरौँ यो रोकौँ भनेर यत्रो देशले भन्दाखेरि अब तिनवटा देशमा उसले नै भिटो चलाएर सबै रोकिदिन्छ, केही पनि हुँदैन रहेछ। जस्टिस सिस्टम पनि त्यसरी भएको छ। अब त्यही अनुसार हेर्नुभयो भने फेरि कहिले कस्तो अचम्मको ऊ दिन्छ कि
अब तपाईँले भने जस्तो अघि अमेरिकाको विपक्षमा अथवा खिलाफमा अथवा नेटोको खिलाफमा भारत, चीन, रुस, इरान यो सबै एक ठाउँमा आउँदा त त्यसलाई ठिक ठाउँमा ल्याउन सक्नुपर्ने नि, त्यो किन भइरहेको छैन त? त्यो
अब यस्तो नि त हजुर, यो अमेरिकाभन्दा माथि छ नि त हजुर अर्को, अमेरिकाले अर्कोले कन्ट्रोल गरिरहेछ क्या हजुर यो।
सैन्यको हिसाबले पनि अर्थको विश्व त्यसले कन्ट्रोल गरेको छ
त्यही त छ हजुर, यो ठुल्ठुलो ब्याङ्क स्याङ्कहरू भनेर भन्छ नि हजुर, त्यहाँ छ नि त प्रब्लम अर्को। अमेरिका
भने त नयाँ वर्ल्ड अर्डरमा नगएर त यो त सुखै छैन रहेछ त। यही अहिलेको वर्ल्ड अर्डरबाट त यो सम्भवै देखिएन।
हो, त्यसैको लागि चाइनाले अहिले धेरै अगाडि ऊ सारेको थियो नि हजुर, यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर होइन हजुर।
जीएसआई
त्यसको इम्पोर्टेन्स त्यसमा त्यो 19वटा बुँदा छ जस्तो लाग्छ, मैले धेरै अगाडि पढेँ। त्यसमा धेरै चिज त यहीसँग इङ्गित भएको छ नि त हजुर। अनि ब्रिक्सको कुरा गर्दा पनि यही चिज भएन हजुर।
अब ब्रिक्सलाई अब पुटिनको क्लबको रूपमा परिभाषित गर्दै उनीहरूले होइन।
तर तर त्यो के हो त बिस्तारै बुझ्दैछन् हजुर यिनीहरूको होइन।
अब जस्तो नि सर, तपाईँले यो पुरै म्यापै देखाएर यहाँ कुरा गरिरहँदा नि मलाई के जिज्ञासा जाग्यो भने यो म्यापभरिमा अब विश्वको यो नक्सामा हामीले हेरिरहँदा शान्त र मजाले स्मुथली चलेको देश त कहाँ छ सर यहाँ?
हजुर यस्तो भयो हजुर। यो संसारै मलाई कस्तो लाग्छ नि, मैले अमेरिकाको धेरैजना साथीहरूले मलाई गाली गरे कि हजुर। मैले के भनेको थिएँ नि हाम्रो त्यो च्याटमा होइन हजुर, यदि आजको दिनमा पुटिन अथवा सी दुवैजना नभएको भए यो पृथ्वी हामी सबैजना उहाँहरूको दास बनिसकेका हुने रहेछौँ जस्तो लाग्यो क्या। अहिले जुन मुभमेन्ट सुरु भएको छ त्यो गरेको त उनीहरूले हो नि त, उनीहरू नै नभएको भए त अहिलेसम्म त खाइसक्थे। अनि खान नसकेको देशहरू जुन छन् होइन हजुर, त्यसमा अहिले उनीहरू चलिरह्यो। North Korea, Russia, China, Iran उनीहरू भित्र छिर्न सकेको थिएन सोचेको जस्तो गरेर। अनि त्यसमा गएर उनीहरू चाहिँ नराम्रो, यिनीहरू चाहिँ यस्तो भनेर त्यो जुन चाहिँ एउटा यो सफ्ट पावरले बनाउँछन् नि यो न्यारेटिभ, त्यो बनाइदिएको छ हामीलाई, किनभने उनीहरूले लिन सकेको छैन। किन यो त अहिले त यो पृथ्वीमा यो युनिपोलार भनेको के त हजुर यो?
एक ध्रुवीयता छ होइन,
अनि अब यो त
तर पृथ्वी नै दुई ध्रुव छ, पृथ्वी नै दुई ध्रुव छ, सत्ता चाहिँ एक ध्रुवको भएको हो कि अहिलेसम्म।
हो यो एक ध्रुवमा छ भने मानिरहेछौँ भने अब त्यो शान्ति हुनेवाला कहीँ पनि छैन नि।
अब त बहुध्रुव भयो होइन, अभ्यास त्यो हुँदैछ
बहुध्रुवमा जान सक्छ, त्यो अभ्यासमा जाँदैछ जुन हुनु पनि पर्छ, किनभने डेमोक्रेसी हो नि त हजुर, होइन हजुर।
हो।
डेमोक्रेसी हो भने त छान्नलाई हामीले पाउनु पऱ्यो नि त। बनोस् न त त्यसमा तिनवटा डेमोक्रेसी त्यत्तिकै मान्ने हो भने तिनवटा पावर भने त्यसमा एउटै पोलिटिकल पार्टी भने संसारमा चाहिँ सबै ठाउँमा मैले भने नि हजुर, एक नम्बरदेखि तलपट्टि सबै डेमोक्रेसी हुनुपर्छ। एकमा चाहिँ डेमोक्रेसीको कुरै गर्नु पाउँदैन होइन। भनेपछि यो बहुध्रुवमा भने हामीहरूलाई अप्सन छान्नलाई छ भने हामीहरूले डेमोक्रेसी भने कि आफूलाई ठिक लागेको मान्छे छान्ने होइन, संसारमा पनि पावर चाहिँ किन छान्न नपाउने, ऊ मात्रै किन हुनुपर्ने? डेमोक्रेसी छ
यही प्रश्न हो आज सोधिरहेको उसलाई, होइन? सारा विश्वका मान्छेले सोधेको प्रश्न यही हो।
हो, अब उनीहरूकोमा छैन रहेछ, उनीहरू नै छैनन् डेमोक्रेटिक।
भनेपछि नि सर, जस्तो तपाईँले यो नक्सै देखाएर कुरा गर्दा बडो प्र्याक्टिकल्ली कुरा गरेर आज बडो डरलाग्दा कुराहरू पनि भए। नेपाललाई पनि अब त्यो इन्सर्जेन्सीले नछोला भन्न सकिँदैन, यहाँको राजनीतिक अवस्था, यहाँको गतिविधि हेर्दा पनि त्यो देखिन्छ। अब अहिले तत्काल हाम्रो आँखाले देख्ने हो भने, आँखाले हेर्दाखेरि सामान्य आँखाले, सामान्य मान्छेका आँखाले पनि हेर्दा युद्ध चाहिँ दुई ठाउँमा देखिया छ, एउटा मध्यपूर्वमा देखिया छ, एउटा युक्रेन रुसमा देखिया छ, होइन?
56वटा छ खास।
प्रष्ट यो सामान्य आँखाले हेर्दा ठुला युद्ध भनेर यी देखिया छ। तपाईँले 56वटा युद्ध भन्नुभयो होइन, विश्वभरि 56वटा युद्ध भइरहेछ। अब सन् 2025मा यो बढ्नेछ अथवा घट्नेछ? कहाँ कहाँ चाहिँ युद्धका लाइनहरू, युद्धका ढोकाहरू खुल्नेछन्?
बढ्नेछ
अब
अफ्रिका हजुर, हाम्रो यो सेन्ट्रल एसिया अनि यो साउथ इस्ट एसियामा हामीहरू यो म्यानमार अझै चर्किन सक्छ होइन हजुर, अनि यो साउथ चाइना सी अनि यो साउथ कोरिया, नर्थ कोरिया लगभग यो ठाउँतिर चाहिँ जान्छ हजुर। अब यो ट्रम्पले
हाम्रोतिर चाहिँ कसरी फ्रन्ट खोल्छ सर? हाम्रोमा जस्तै नेपालको भूमि प्रयोग भएर अब डरलाग्दो कुरा यहाँ हामीमा जाउँ क्या, धेरैले भन्न थाले कि जेसन सर तपाईँ मिडियामा बोल्नुभयो, माइती घरमा आएर भाषण गरिदिनुहोस्, फलानु ठाउँमा भाषण गरिदिनुहोस्, यो गरिदिनुहोस्, त्यो कमेन्ट पनि देख्छु। जेसन सर तपाईँले धेरै विदेशको कुरा मात्रै गर्नुभयो, त्यसले हामीलाई के छोन्छ, नेपालको पनि बोलिदिनुहोस् भन्ने छन्। म पनि आज तपाईँले यो प्रश्न सोधिरहेको छु कि उनीहरूको माध्यमबाट कि तपाईँ माइतीघर मण्डलामा किन जानुहुन्न, कि तपाईँ नेपालको राजनीतिको बारेमा किन कुरा गर्नुहुन्न? अब नेपालको पनि कुरा गरौँ नि त।
हेर्नुहोस् है, उहाँहरू माइतीघर मण्डला पुग्नुभन्दा अगाडि, धेरै अगाडि म माइतीघर मण्डलामा पुगेको थिएँ। त्यति बेला चाहिँ यो सेतो टोपी रेभोल्युसन चलेको थियो कि यस्तो, होइन
त्यो हाम्रो केजरीवाल जस्तो।
होइन होइन, यस्तो कागजको टोपी, बुझ्नुभयो होला यो वैकल्पिक राजनीतिमा होइन।
ए बुझेँ बुझेँ बुझेँ।
त्यो यात्राको सुरुवाती हो क्या यो, होइन। यो यात्रामा सिक्दै गयो। अब आफूले त के सोचिन्थ्यो भने राजनीतिमा जान्छु भन्ने त मलाई पहिलादेखि थियो, किन थियो थाहा छैन होइन, जानुपर्छ जस्तो लाग्थ्यो, गएँ। जाँदा पनि त नेचुरली के छानिन्छ भने राम्रोमा जाउँ न भन्ने हुन्छ नि त, सिक्नु नै छ भने राम्रो स्कुल जाने हो नि त होइन। सिक्छु भनेर गएको कारण चाहिँ त्यो। अब यहाँ चाहिँ फेरि कोही कोही हुनुहुन्छ क्या, ए यो तराजुको चुनाव चिन्ह लिएर उठाएको थियो यो भएर
रविन्द्र मिश्रसँग यसको नसो जोडिएको थियो, त्यो समेत मैले सुने। त्यो के हो खासमा? तपाईँ खै कहीँबाट परिचालित हो कि सर? यार डरलाग्दो कुरा पो आयो, म पनि कहीँबाट परिचालित हो कि? यहाँ त बोल्नै नहुने, फरक विचार राख्नै नहुने,
यस्तो के मलाई अचम्म लाग्यो होइन, रविन्द्र मिश्रजीलाई सोध्नुभयो हुन्छ होइन हजुर, विवेकशील साझा भन्दा सबैभन्दा पहिलो मिडियामा आउने गरिकन विद्रोह गरेको मान्छे उहाँको अगेन्स्टमा मै हो। यहीँ बानेश्वरमा ठुलो काण्ड भएको थियो। त्यो के को लागि भएको थियो भने हजुरलाई पहिला पनि भनेको थिएँ कि वैकल्पिक भने के त होइन, जुन वैकल्पिक भन्छ सबै तौर तरिकै फरक हुनुपर्छ क्या हजुर। हामीले निकाल्ने भनेपछि वैकल्पिक रिजल्ट हो क्या हजुर यो,
मान्छे नयाँ आउँदैमा त्यो वैकल्पिक होइन,
होइन मान्छे वैकल्पिक होइन कि रिजल्ट, हामीलाई त रिजल्टसँग मतलब छ, रिजल्ट हजुर होइन नतिजा हो, रिजल्ट वैकल्पिक चाहियो हामीलाई।
काम वैकल्पिक हो, नतिजा
अब अहिलेको यो प्रब्लम के हो भने हजुरले भने जुनसुकै पार्टी आए पनि जो गए पनि त्यहाँ त भ्रष्टै पुगेको छ नि छैन,
त्यो त वैकल्पिक होइन नि,
होइन भ्रष्ट पुगे। अब वैकल्पिक पार्टी हो भने उसले के ग्यारेन्टी गर्नु पर्यो भने उसले भोलि गएर काम गर्न सक्ने घुस नखाने नेता त्यहाँ पुऱ्याउनु पर्यो, त्यो त्यसपछि बल्ल ऊ वैकल्पिक रहेछ भनेर भन्ने भयो कि। भनेपछि त्यसको लागि त प्रोसेसमा जानु पर्यो नि त। हो त्यो प्रोसेस जब उहाँले रोक्नुभयो, मैले कम्पिट गर्न पाएन, सबैभन्दा पहिला विरोध गरेको मान्छे मै हो। उहाँसँग लास्टमा अड्केर बसेको होइन म, होइन त्यो अड्किनु पर्ने जरुरत पनि देखिनँ कि मैले। त्यसपछि उनीहरू छुटे होइन, एकचोटिमा त हार खानु भएन, भर्खर भर्खर केटाहरू छन्, रिस्पेक्ट पनि गर्थे होइन हजुर, मन पनि राम्रै थियो, किनभने यत्रो चिज बुझ्दैनन् उनीहरूले, बुझेकै छैन, बुझ्नै सक्दैनन् कि हजुर यो त्यो एजको त्यो भर्खर भर्खरकाहरू थिए कि हजुर।
प्रयासै गर्दैनन् नि।
मलाई कहिले एकदम माया लाग्छ कि उनीहरूको हजुर। कतिजनाको त यो वैकल्पिक राजनीति भनेर हिँडेकाहरूको होइन हजुर करियर सिद्धिएको छ हजुर। त्यो यङ एजमा उनीहरू राजनीति भनेर के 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 नै भनेर हिँडे होइन हजुर, तर त्यो राजनीति थिएन उनीहरूको त। यो त्यो जुन बेला काम गर्नुपर्ने पढ्नुपर्ने बेलाकोहरू छ नि हजुर, त्यत्तिकै सिद्ध्याहरू छन्। यथार्थ कुरा आज तपाईँलाई भने मैले चिनेको छु कतिजना, उनीहरूलाई करियर क्राइसिस भएको छ, करियर क्राइसिसमा छन् हजुर, त्यस्तोहरू छन् उनीहरू होइन।
वैकल्पिक भन्दा भन्दै जीवन करियर नै बर्बाद भयो।
त्यो गयो भन्दामा त्यो उनीहरू यसको डलर खाएर पनि छन् है, फेरि मलाई पनि थाहा छ होइन। अब त्यो कस्तो हो भने यो उहाँहरूको त्यो कहिलेकाहीँ सोचाइ देखेर अचम्म लाग्छ कि हजुर मलाई, त्यो के कुण्ठा छ कि होइन। अनि मलाई पनि होइन, मलाई पनि एकजनाले पठाए हेर्नु चाहिँ, तँलाई भने अब यो भनेर भने होइन।
जे पायो त्यही बोले, जे पायो त्यही
हेर्नु जानु म त मस्तसँग हाँसेँ कि है केही काम पाएको छैन रहेछ। अब एकचोटि मलाई चाहिँ के मन लाग्यो भने, अब म यदि डिप स्टेटको एजेन्ट के अरे भने नि कस्तो थियो भने, रसियामा पढेको तर यो चाहिँ पश्चिमेली हो। म कहाँबाट पश्चिमेली, कहाँ कनेक्सन भेटेछ, मैले नगरेको कनेक्सन उहाँले भेटाउनुहुन्छ भने ल्याएर राख्दै हुन्छ। भोलिदेखि म यो गर्नै छोडिदिन्छु, मलाई जरुरतै छैन, ग्यारेन्टी ल्याब चाहिँ ल्याएर दिइदिन्छु आज। मलाई के ट्याउ ट्याउ छ र सर, चिन्नु भएको छ भने होइन होइन
होइन, आफूले पनि हेर्नुपर्छ क्या मान्छेले, आफू के गरिरहेको छु भन्ने कुरा पनि हेर्नुपर्छ क्या, होइन?
त्यो उहाँको खैर छोडिदिनु सर। यो
अब मैले भन्न खोजेँ, जस्तो तपाईँलाई माइती घरमा बोलाइयो, तपाईँ पहिले गइसक्नु भएको रहेछ, मिडियामा मात्रै बोल्नुभयो भन्ने कुरा। अब यो जस्तो नेपालको चिन्ता गरौँ न, नेपालबाट फ्रन्ट खुल्यो भने नेपाल त बर्बाद हुने अवस्था देखिन्छ नि त सर। फ्रन्ट खुल्ने सम्भावना छ कि छैन यो बारेमा यहाँको नेतृत्व
हो, यो फ्रन्टको इक्वेसन यहाँ मिलिरहेको छैन कि हजुर। हेर्नुहोस् है, एक गाउँ रीत्या हेर्नुहोस् है, मलाई कहिलेकाहीँ के लागिरहेको छ यिनीहरूको जति यिनीहरूले एक्सर्साइज गरे नि हजुर, नेपालमा आएर फेल भयो कि, किनभने यो देवभूमि हो कि हजुर यो होइन, देउता बास अब मिल्दैन कि गाउँमा मान्छे उचाल्नु पऱ्यो पहिलाको जस्तो गाउँ खाली भइसक्यो, लक लाएर भइसक्यो, कसलाई उचालौँ होइन, नेतालाई मिलाएर गरौँ, इक्वेसन मिलाउँ, को नेता कताको थाहा छैन होइन, अब जनतालाई उचालौँ के भनेर उचाल्ने होइन, यति ढुक्कको छन्, यति हामी उ गर्छौँ एडजस्ट गर्छौँ कि अझै नेपाली जनताहरू उठ्दै उठ्दैनन् के हो यो होइन, यो अलि इक्वेसन मिलेको छैन।
त्यही भएर असफल भइरहेछन् होइन? छैन। हजुर हजुर।
तर यो इक्वेसन मिलाउनलाई चाहिँ त्यही यो उनीहरूले यो आइएमएफ साइएमएफ चलाएर एउटा परिस्थिति पुऱ्याउँछ कि भन्ने मेरो डर पनि छ।
नेपालमा तत्काल हुने सम्भावना चाहिँ के देख्नुहुन्छ त तपाईँले? अब यो
मलाई चाहिँ त्यही लाग्छ हजुर, यो उनीहरूले मैले भने नेपालको यो राजनीति अहिले यो डेडलकमा बसिरहेको छ होइन, यो डेडलकबाट यो मोसनमा लिएर आउनलाई होइन के खालको क्राइसिस एउटा निर्माण गरिदियो, त्यसले गर्दा जनता निक्लिने भनेपछि यो इकोनोमिकल क्राइसिस एउटा उनीहरूले क्रिएट गरिदिन सक्छन् होइन।
भनेपछि कुनै न कुनै कृत्य काम सिर्जना गरेर नेपाललाई द्वन्द्वमा फसाउन सक्छ
आफ्नो देशमा त फेक एलियन इन्भेजन गर्न सक्छ भने हामीहरूकोमा हुन सक्दैन सर।
भनेपछि अझै डरलाग्दो अवस्था चाहिँ बेहोर्नु नै छ 25मा हामीले, होइन?
हजुर, यो 24 भन्दा धेरै कष्टपूर्ण हुन्छ।
नेपालमा पनि होइन, विश्वको त कुरा गऱ्यौँ, नेपालमा पनि त्यो सुध्रिने अवस्था देख्नु भएको छैन, किन डेडलक भनिसक्नुभयो यहाँले, समीकरण मिलिरहेको छैन। कहिलेसम्म हो त सर यस्तो?
अब एउटा तरिकाबाट चाहिँ हुनसक्छ। हेर्नुहोस् है हजुर, मलाई चाहिँ के लाग्छ भने अब यो जुन चाहिँ सबै मिलाउने हो भने हामी फेरि 12 बुँदेभन्दा अगाडि पुग्नु पऱ्यो। हेर्नुहोस् है, 12 बुँदेदेखि मिस्टेक हो भने 12 बुँदेभन्दा अगाडिकोमा पुग्नु पऱ्यो नि त होइन। त्यो भने 47को संविधान हुन्छ होइन। तर 47को संविधानबाट हामीले त्यो बिन्दुबाट हामीहरू अगाडि सर्यौँ भने त्यो पहिला गरेको मिस्टेक हामीले फेरि गर्नु हुँदैन
होइन, 47को बिन्दुमा पुगेर त्यसलाई करेक्सन गर्ने, पहिला कहाँ कहाँ गल्ती थियो त्यो करेक्सन गरेर अगाडि बढ्न सक्ने सम्भावना देख।
हो। त्यो चाहिँ करेक्सन चाहिँ कहाँ हुनुपर्ने, सिस्टममा हुनु पऱ्यो, जुन चाहिँ पोलिटिकल सिस्टम हो होइन। अब हो, अब कि दलहरूको अहिलेको नेताहरू सर्लक्क गएर
भन्नुको मतलब तपाईँले भन्न खोजेको सुधारको प्रस्थान बिन्दु 47को संविधान हुनसक्छ
47को संविधानमा पुगेर त्यसपछि
होइन? सुधार प्रस्थान बिन्दु मात्रै भनेको छु मैले त्यस।
प्रस्थान बिन्दु विथ सुधार, प्रस्थान बिन्दु मात्रै भएर पुग्दैन। प्रस्थान बिन्दुमा पुगेर त्यसपछि त्यसमा सुधार गर्नुपर्ने। मैले हजुरलाई 1-1.5 वर्ष अगाडि भनेको थिएँ, क्वारेन्टिनमा उहाँहरू सबैले क्वारेन्टिनमा होइन, केही समय उहाँहरूले जहिले जनसरकार हुन्थ्यो नि, जनसरकार उहाँहरू नसुध्रेसम्म जनताले राज गर्ने हो। उहाँहरू सुध्रेपछि बल्ल उहाँहरूले क्वारेन्टिनबाट निकाल्न पाए, इन्फेक्सन गयो भनेपछि होइन।
तर अब तपाईँसँग कुरा गर्दा फेरि त्यो अर्को पाटो छ क्या, यहाँ 47को संविधानबाट प्रस्थान गरौँला, फेरि विश्वको भू राजनीतिले त त्यसलाई त्यो दपेटिरहन्छ, अब त्यहाँ छ नि त। अब तपाईँ रुखको मुनि ओत त लाग्नु होला, पानी ठुलो ठुलो बर्स्यो भनेपछि त्यो रुखले त छेक्न सक्दैन नि सर।
हो त्यो हो। त्यसपछि के हुन्छ भने 47को संविधानमा आइसकेपछि करेक्सनमा एउटा त्यो पनि के आउँछ भने हजुरले कहिलेकाहीँ लाग्दैन सेक्युरिटी र फरेन रिलेसन किन मागेको हामीसँग,
उठ भने उठ, बस भने बस गरौँ न
त्यो गर्ने रहेछ भने त्यसको जिम्मा यहाँनिर सरकारलाई दिनुभएको उपाय छैन। जसले जतिसुकै उसलाई राजतन्त्र मन परोस्, राज संस्था मन परोस् नमन परोस्, त्यो छुट्टै कुरा हो। देशको लागि त्यो सिस्टम चाहिन्छ भने त्यो गर्नु पर्यो,
भनेपछि अरू तिमी डेमोक्रेसीको अभ्यास गर, सेक्युरिटी र डिफेन्स के अरे सेक्युरिटी र फरेन पोलिसी चाहिँ राजा ज्ञानेन्द्रको जिम्मा दिऊ, सब ठिकठाक।
गर दिदेऊ दिदेऊ, त्यसपछि उसलाई क्वारेन्टिनमा राख, प्रोसेसमा त जानु पऱ्यो नि हजुर।
त्यो भएपछि
त्यसपछि जान्छ बिस्तारै, त्यसपछि अब धेरै कामहरू गर्नुपर्ने हुन्छ, कुनै दिन बसेर कुरा गरौँला।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।